क्लासमा छौँ है। अब यहाँहरूको चाहिँ के छ भने हाम्रो गणपति कोचिङ एन्ड एजुकेसन सेन्टरको तर्फबाट हामी फर्स्ट डे सब्जेक्टिभ क्लासमा जोइन हुन गइरहेछौँ र जुमबाट फेसबुक लाइभबाट जोड्नु भएको सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म गणपति कोचिङ एन्ड एजुकेसन सेन्टरका प्रशिक्षक सनोज कुमार जयसवाल विगत 12 वर्षदेखि लोकसेवाको प्रशिक्षक गराउँदै आइरहेका छौँ हामी र यहाँहरूको जुन गण्डकी प्रदेशको भेकेन्सी आएको छ त्यस विशेषमा हिजो हामीले मोटिभेसनल तथा ओरिएन्टेसन क्लास सम्पन्न गरिसकेका छौँ। आज हामीले टपिक सुरु गर्छौँ, एनाटोमीबाट सुरुवात गर्छौँ। एनाटोमीहरू हामी केही दिनसम्म मात्र, एक हप्ता मात्र पढ्छौँ। बिचबिचमा चाहिँ के छ भने अर्को सरहरूले अरू सब्जेक्टहरू पनि गर्ने हुनेछ। त्यसपछि चाहिँ के छ भने हामीले हिजो पनि हामीले यहाँहरूलाई नोटिस पनि गरिसके होइन। हामीले चाहिँ के छ भने पौष 1 गतेबाट होइन, पौष 1 गतेबाट जीके र होइन जीके एन्ड पब्लिक म्यानेजमेन्टको क्लास पनि सुरु हुनेछ है। पहिला हामी हेल्थको क्लासहरू गर्नेछौँ, त्यसपछि पक्कै पनि जीके र पब्लिक म्यानेजमेन्टको क्लास पनि हामी पुस मासान्तमा सुरु गर्नेछौँ। र पक्कै पनि धेरै साथीहरूको जिज्ञासा थियो होइन, कहिले जीके र पब्लिक म्यानेजमेन्ट क्लास सुरु गर्नुहुन्छ सर भनेर। हामी चाहिँ के छ भने 1 गतेदेखि त्यो पनि सुरु गर्छौँ। ल साथीहरू सुरु गर्छौँ। ल साउन्ड सुन्नु भएछ सबैजनाले? एकचोटि च्याटमा यहाँहरूले आफ्नो रिप्लाई गरिदिनु होला, त्यसपछि हामी अगाडि बढ्छौँ। आज हामी पढ्नेछौँ सिस्टमको बारेमा हामी कुरा गर्छौँ है, ह्युमन सिस्टमको कुरा गर्छौँ। हाम्रो शरीरमा टोटल सिस्टमहरू कतिवटा रहेको छ त है? टोटल सिस्टममा 9वटा सिस्टमहरू छ है। 9वटा सिस्टमहरूलाई चाहिँ के छ भने हामीले 9वटा सिस्टमहरूमध्ये आज हामी पहिलो सिस्टमको कुरा गर्छौँ, इन्डोक्राइन सिस्टमको कुरा गर्छौँ। अब 9वटा सिस्टमहरूमध्ये पढ्न त हामी सबै सिस्टम पढ्ने हो, तर लोकसेवा आयोगमा म्याक्सिमम सोध्न सक्ने क्वेसनहरू कुन कुन सिस्टमहरूबाट सोध्छ म्याक्सिमम भनेको अलि थोरै चाहिँ के छ भने पास्ट यो 20 वर्षको ट्रेन्ड हेर्दाखेरि लोकसेवा आयोगले कुन कुन क्वेसनहरूबाट म्याक्सिमम क्वेसनहरू एराइज गर्दो रहेछ भने सबै सिस्टमहरूबाट गर्छ, तर मुख्य गरेर तपाईँहरूले एकदमै सम्झिनु पर्ने रिस्पिरेटरी सिस्टम, त्यसपछि reproductive system, cardiovascular system, skeletal system, endocrine system. तपाईको टिप अफ the टङमा यो सिस्टमहरूको तयारी एकदमै हुनुपर्छ है। तपाईले respiratory system, reproductive system, cardiovascular system, skeleton system र इन्डोक्राइन सिस्टमबाट म्याक्सिमम लोकसेवामा क्वेसनहरू आइरहेको कारणले तपाईहरूले चाहिँ के छ भने यो सिस्टमलाई अलि बढी प्राथमिकता दिएर पढ्नुहोला। अब आज हामीले यो 9वटा सिस्टम मध्ये हामी आज कुरा गर्छौँ इन्डोक्राइन सिस्टमको कुरा गर्छौँ। हामी आज only describe about endocrine system. Endocrine system के हो त है? इन्डोक्राइन सिस्टम के हो है? हाम्रो शरीरमा दुईवटा कन्ट्रोल सिस्टमहरू हुन्छ है। हाम्रो शरीरमा दुईटा कन्ट्रोल सिस्टमहरू हुन्छ, दुईटा कन्ट्रोल सिस्टमहरू छ जसले हाम्रो शरीरको एभ्री एक्टिभिटिजहरूलाई कन्ट्रोल गरेर राखेको हुन्छ। त्यो एउटा हो नर्भस सिस्टम हो भने दोस्रो इन्डोक्राइन सिस्टम हो। हामीले नर्भस सिस्टमको बारेमा केही दिनमा पढ्ने नै छौँ भने आज हामीले के गर्छौँ भने endocrine system. Nervous system is the first and endocrine system is second greater control system of body. यो जति पनि कन्ट्रोल गर्ने सिस्टमहरू छ, जसमध्ये दुईवटा एकदमै महत्त्वपूर्ण कन्ट्रोल सिस्टमहरू छ, जसमध्ये आज हामीले कुरा गर्छौँ इन्डोक्राइन सिस्टमको बारेमा। अब इन्डोक्राइन सिस्टममा now is endocrine system है। इन्डोक्राइन सिस्टममा हामीले इन्डोक्राइन हैन ग्ल्यान्डहरूको बारेमा कुरा गर्नेछौँ है। के हुन्छ भने इन्डोक्राइन सिस्टममा के कुरा गर्छौँ भने इन्डोक्राइन, त्यसपछि पहिला हामी अलि थोरै ग्ल्यान्डको बारेमा कुरा गरौँ, त्यसपछि इन्डोक्राइन। अब एउटा टर्मोलोजी छ, होमियोस्टासिस के हो त है। होमियोस्टासिस के हो? हाम्रो इन्टर्नल बडीको इन्भाइरोमेन्टलाई, हाम्रो बडीको भित्री वातावरणलाई सन्तुलन गर्ने जुन एउटा मेकानिजम छ, त्यो मेकानिजमलाई के भनिन्छ त? होमियोस्टासिस भनिन्छ। त साथीहरू, दुईटा टर्मिनोलोजीहरू एकदमै याद राख्नुहोला, होमियोस्टासिस र अर्को रहेको छ हेमोस्टासिस। यो कहिलेकाहीँ चाहिँ के छ भने एमसीक्यूमा सोध्न सक्छ। होमियो भनेको चाहिँ के रहेको छ भने, होमियो भनेको हाम्रो शरीरको इन्टर्नल इन्भाइरोमेन्ट, स्टासिस भनेको ब्यालेन्स गर्ने, हाम्रो शरीरको इन्टर्नल इन्भाइरोमेन्टलाई ब्यालेन्स गर्ने मेकानिजमलाई हामीले के भन्छौँ? होमियोस्टासिस। एउटा इक्जाम्पल हो, अहिले चिसोको मौसम आइरहेको छ, हामीले चाहिँ के छ भने चिसोको मौसममा हामीले के हुन्छ, पुरा बाहिरी इन्भाइरोमेन्ट कोल्ड हुन्छ, तर हाम्रो शरीरले चाहिँ के छ त्यसलाई ब्यालेन्स गरेर के गरिरहेको हुन्छ, भित्र हट बनाइरहेको हुन्छ होइन। त्यस्तै गर्मीको सिजनमा के गरिरहेको छ, एकदमै गर्मी हुन्छ बाहिरी इन्भाइरोमेन्ट, तर हाम्रो बडीले त्यसलाई मेन्टेन गरिरहेको हुन्छ। त्यो कोल्ड र हट पनि मेन्टेन गर्ने मेकानिजम एउटा के हो त? होमियोस्टासिस हो है। भने अर्को चाहिँ के छ भने यो इन्टर्नल, हाम्रो शरीरको इन्टर्नल इन्भाइरोमेन्ट ब्यालेन्स गर्ने मेकानिजम है, यो एउटा के हो त? ब्यालेन्स गर्ने मेकानिजम हो। त्यस्तै हो हेमोस्टासिस के हो त? अब हेमो शब्द जहाँ पनि आयो भने हेमो वर्डले के जनाउँछ भने ब्लड, स्टासिस भनेको ब्लड क्लटिङ प्रोसेस है। ब्लड क्लट हुने प्रक्रियालाई के भन्छौँ हामी? प्लेटलेट्सको फङ्सन पनि हो हैन। यो प्लेटलेट्सले के काम गर्छ भने हेमोस्टासिसमा काम गर्छ। थोरै शब्दहरू एउटा हेर्नु त, यहाँ यचबाट नै सुरु भएको हो, तर यहाँ चाहिँ होमियो छ, यहाँ हेमो छ, त्यही भएर न कन्फ्युजन हो। अब हामी कुरा गर्छौँ ग्ल्यान्डको कुरा गर्छौँ है। के कुरा गर्छौँ? पहिला हामी ग्ल्यान्ड है, हाम्रो शरीरमा टोटल 900 जति ग्ल्यान्डहरू हुन्छ। टोटल कति हुन्छ? त्यो 900 जति ग्ल्यान्डहरू हुन्छ। त्यो ग्ल्यान्डहरू मध्ये चाहिँ के हुन्छ भने त्यो ग्ल्यान्डहरू तीन किसिमको हुन्छ है। एउटा हुन्छ एक्जोक्राइन ग्ल्यान्ड, के हुन्छ? एक्जोक्राइन ग्ल्यान्ड हुन्छ। अर्को चाहिँ इन्डोक्राइन ग्ल्यान्ड हुन्छ है, र एउटा हुन्छ mix gland. Mix gland, three types of gland यो चाहिँ भयो है, जसको नम्बर कति रहेको छ? 900 जति रहेको छ। अब हामीले पहिला कुरा गर्छौँ एक्जोक्राइन ग्ल्यान्ड, इन्डोक्राइन ग्ल्यान्ड र मिक्स ग्ल्यान्डमा के फरक छ त है। बुझिराख्नु भइरहेछ होइन सबै साथीहरू? यसमा चाहिँ मैले थोरै यहाँहरूले यो आइफोन भनेर राख्नु भएको छ, कसैले रेडमी राख्नु भएको छ, सामसुङ, पक्कै पनि यहाँले रिनेम गर्नुहोला है। जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ क्लासमा आफ्नो रिनेम गर्नुहोला है। ओके, रिनेम गर्नुहोला तपाईँहरूले, पहिलादेखि नै रिनेम गरेर राख्नु। अब एक्जोक्राइन ग्ल्यान्ड भनेको के हो है? एक्जोक्राइन ग्ल्यान्ड भनेको यस्तो ग्ल्यान्ड जसले इन्जाइम निकाल्छ है। इन्जाइम निकाल्ने ग्ल्यान्डलाई के भन्छौँ हामीले? एक्जोक्राइन ग्ल्यान्ड भन्छौँ र यसमा डक्ट हुँदैन है। इन्डोक्राइन ग्ल्यान्ड भनेको हर्मोन, जुन ग्ल्यान्डले हर्मोन निकाल्छ that gland is called endocrine gland है। अब चाहिँ के छ भने एक्जोक्राइन ग्ल्यान्डमा जस्तै छ एउटा सेलेब्री ग्ल्यान्ड है। सेलेब्री ग्ल्यान्डले चाहिँ के छ भने सेलेब्री ग्ल्यान्डले चाहिँ के छ भने इन्जाइम पनि निकाल्छ है, त्यसपछि अर्को सेक्रेसन पनि गर्छ। दुईटा कुरा बुझ्नु होला, कुनै चाहिँ सेक्रेसन गर्ने अथवा इन्जाइम निकाल्ने। जस्तै सेलेब्री ग्ल्यान्डले चाहिँ के छ भने सेलेब्री एमाइलेज भन्ने इन्जाइम निकाल्छ हो। सबैजनाले एकचोटि सम्झ, कार्बोहाइड्रेटको डाइजेसनको लागि निकाल्छ। त्यस्तै इन्डोक्राइन ग्ल्यान्डले के निकाल्छ त? हर्मोन। अब यो चाहिँ हर्मोनहरू जानको लागि डक्ट चाहिँदैन, डाइरेक्टै ब्लडमा गएर चाहिँ के छ भने यसले फङ्सनिङ गर्छ। त्यही भएर it has no duct. यो नर्मल कुरा यहाँहरूलाई थाहा नै भएको कुरा हो, अलिकति हामीले रिभिजन क्लासमा थोरै यसले रिभाइज गर्दैछौँ। अब यो हर्मोनहरू छ, हर्मोनले के को रूपमा काम गर्छ भने केमिकल मेसेन्जर। तपाईँले एमसिक्यूमा क्वेसन आउन सक्छ, which is act as chemical messenger. Chemical मेसेन्जरको रूपमा कसले एक्ट गर्छ भने हर्मोन इन्जाइम भने हर्मोनले गर्छ। अब मिक्स ग्ल्यान्ड भनेको के हो? यस्तो ग्ल्यान्ड जसले हर्मोन पनि निकाल्छ र इन्जाइम पनि निकाल्छ, that is called mix gland. अब यो पेनक्रियाजको एउटा सबैले थाहा भएको एउटा कमन इक्जाम्पल हामी लिँदैछौँ। पेनक्रियाज के हो छ भने यो लार्जेस्ट मिक्स ग्ल्यान्ड हो। जति पनि हाम्रो शरीरमा मिक्स ग्ल्यान्डहरू छ, लार्जेस्ट मिक्स ग्ल्यान्ड के रहेको छ त? पेनक्रियाज नै हो। किनभने पेनक्रियाजको केही पार्टले चाहिँ के छ भने हर्मोन निकाल्छ र केही पार्टले के निकाल्छ, इक्जोक्राइनल पार्टले तीनवटा इन्जाइम निकाल्छ है। इक्जोक्राइनल पार्टले कुन कुन इन्जाइम निकाल्छ एकचोटि सम्झिनु त सबैजनाले है। पेनक्रियाजले कुन कुन इन्जाइम निकाल्छ? ल यहाँ च्याट बक्समा लेख्नु त, पेनक्रियाजले कुन कुन इन्जाइम निकाल्छ? ल तपाईहरूको रिप्लाईको पनि म वेटिङमा छु है। तीनवटा इन्जाइम निकाल्छ। ल मैले भनिदिएँ, त तीनवटा मध्ये के के हुन्छ भन्नुहोस् त। हामी पेनक्रियाजको बारेमा पनि पढ्नेछौँ, तर इन्डोक्राइनल पार्ट मात्र पढ्छौँ। ल एउटा के रहेको छ? ओ ल भेरी गुड, आउनु थाल्यो। रञ्जयजीले लेख्नुभयो सर एमाइलेज निकाल्छ, लाइपेज, भेरी गुड। ल अरूजना है। ओके ल भेरी गुड, ठिक छ है। अब पक्कै पनि यसले निकाल्ने भनेको तीनवटा नै हो है। एउटा रहेको छ एमाइलेज है, पेनक्रिएटिक एमाइलेज। अब अर्को रहेको छ फ्याटको एमाइलेज भनेको कार्बोहाइड्रेटको लागि हो। कार्बोहाइड्रेटको कम्प्लिट डाइजेसन कहाँ हुन्छ त? स्मल इन्टेस्टाइनमा। अब ड्युडेनममा गएर खुल्ने हो पेनक्रियाजको। त्यस्तै के हुन्छ लाइपेज। लाइपेजले फ्याटलाई डाइजेसन गर्नको लागि र प्रोटिनलाई डाइजेसन गर्नको लागि कुन इन्जाइम चाहियो त? किमोट्रिप्सिन वा किमोट्रिप्सिन। अब यो सबै भनेको पेनक्रियाजले निकाल्छ। अब हामी कुरा गर्छौँ, अब अर्को चाहिँ के छ भने एक्जोक्राइनलको भयो। अब इन्डोक्राइनले के निकाल्छ? हर्मोन। इन्डोक्राइनको हर्मोन भएपछि हामी यसैमा नै पढिहाल्छौँ, तर थोरै पेनक्रियाजको कुरा गरिरहेछौँ भने हर्मोन निकाल्ने भनेको यसको चाहिँ तीनवटा चाहिँ के छ भने सेलहरू हुन्छ। एउटा हुन्छ अल्फा सेल, अर्को रहेछ बिटा सेल र अर्को रहेको छ डेल्टा सेल। जसमध्ये चाहिँ के छ भने अल्फा सेलले के निकाल्छ? ग्लुकागन हर्मोन निकाल्छ।
बिटा सेलले के निकाल्छ? इन्सुलिन निकाल्छ। र डेल्टा सेलले के निकाल्छ? सोमाटोस्टाटिन। अब याद गर्नको लागि यदि गाह्रो भयो भने यहाँ अजीब भनेर फर्मुला याद गर्नुहोला। एजिआइबी, अजीब। ए भनेको अल्फा सेलले जीबाट ग्लुकागन, आईबाट इन्सुलिन कसले निकाल्छ? बिटा सेलले। यो धेरै नै कन्फ्युजन भइरहेको हुन्छ, त्यही भएर। ल, अब थोरै हामीले चाहिँ के छ भने एक्जोक्राइन र इन्डोक्राइन मा के फरक छ भनेर बुझ्यो। यो चाहिँ थ्योरीमा आउन सक्छ है क्वेसनहरू, जसको लागि हामीले एक्जोक्राइन इन्डोक्राइनमा के डिफरेन्स छ भनेर हाम्रो सेल टिस्युको नोटमा नै एकदमै डिटेल छ। त्यो जुन दिन हामी पढाउँछौँ त्यो दिन एकदमै डिटेल छ, 7-8वटा पोइन्टमा त्यो दिन हामी पनि कुरा गरौँला। ल, अब हामी सुरु गर्न गइरहेछौँ इन्डोक्राइन सिस्टम अन्तर्गत पर्ने के के ग्ल्यान्डहरू छ। अब यो 900 ग्ल्यान्डहरूमध्ये है, 900 ग्ल्यान्डहरू टोटल ग्ल्यान्ड भयो भने त्यो 900 मध्ये चाहिँ के छ भने इन्डोक्राइन ग्ल्यान्ड मात्र कतिवटा छ हाम्रो शरीरमा? इन्डोक्राइन ग्ल्यान्ड कतिवटा छ है? त इन्डोक्राइन ग्ल्यान्ड कतिवटा छ सम्झिनको लागि एउटा फर्मुला सम्झिनु। इन्डोक्राइनमा कतिवटा स्पेलिङ छ? Please count it. 1 2 3 4 5 6 7 8 9। अब टोटल 9वटा चाहिँ के छ भने यो चाहिँ यसको स्पेलिङैबाट भयो। 9वटा हाम्रो शरीरमा इन्डोक्राइन ग्ल्यान्डहरू छ है। कतिवटा रहेको छ त? 9वटा, यानि 9वटा। भेरी गुड है। एकजनाले 8 भन्नुभयो, एकजना 9, तर 9 एकदमै करेक्ट छ। अब यसमा पनि छ 9वटा इन्डोक्राइन ग्ल्यान्ड चाहिँ के छ। हामी 9वटा इन्डोक्राइन ग्ल्यान्डको बारेमा गर्छौँ। एउटा रहेको छ पाइनियल ग्ल्यान्ड, अर्को छ टेस्टिस जसलाई मेल गोनाड्स पनि भन्छौँ, pituitary gland, thyroid gland, parathyroid gland, thymus gland, adrenal gland वा यसैले भनिन्छ सुप्रारिनल ग्ल्यान्ड पनि हामी भन्छौँ, सुप्रारिनल ग्ल्यान्ड। अर्को पेनक्रियाज, ओभरी गरेर 9वटा ग्ल्यान्डहरूको बारेमा हामीले कुरा गर्छौँ। अब 9वटा ग्ल्यान्डहरूमध्ये हामीले अघिको फोटोबाट पनि हेर्छौँ, यो 9वटा ग्ल्यान्ड छ यहाँ छ, हेर्नुहोस् त कहाँ कहाँ रहेको हुन्छ। यो चाहिँ हेर्नुहोस् त पिट्युटरी ग्ल्यान्ड, त्यसपछि दोस्रोमा के छ पाइनियल ग्ल्यान्ड, तेस्रोमा भयो थाइरोइड ग्ल्यान्ड, चौथोमा पाराथाइरोइड ग्ल्यान्ड, पाँचौमा थाइमस ग्ल्यान्ड, छैठौमा पेनक्रियाज, सातौमा ओभरी, आठौमा एडिनल ग्ल्यान्ड र नौमा के भयो टेस्टिस। र यो प्लासेन्टालाई हामी पढ्दैनौँ किनभने हामी एडल्टको पढिरहेछौँ अहिले। प्लासेन्टा पनि हो, तर प्लासेन्टाको पनि इन्डोक्राइनल फङ्सन छ, तर यो मात्र के छ भने फिटल लाइफसँग कनेक्टेड भएको कारणले हामी फिटल होइन एमसिएच पढ्दाखेरि यसको काम मात्र पढ्छौँ। अब यो कहाँ कहाँ रहन्छ एकचोटि फोटो हेर्नुहोस् त सबैजनाले। ओके, यहाँसम्म बुझ्नुभयो है ग्ल्यान्डको टाइप्सहरू। अब हामी एक एक ग्ल्यान्डको बारेमा अध्ययन गर्छौँ। स्क्रिनसट गर्न सक्नुहुन्छ यहाँहरूले। ल, यसलाई पनि चाहियो भने स्क्रिनसट गर्नुहोस्। नोट हामीले सबैजनालाई पठाइदिन्छु आज नै। आज फर्स्ट डे क्लास भएको कारणले नोट, नत्र हामी एक दिन अगाडि नै नोट पठाउँछौँ, त्यसपछि यहाँहरूले क्लास लिनुहोला। धेरैजनाले एसएमएस गरिराख्नु भइरहेछ, क्लास जोइन ग्रुपमै छ होइन।
ल, यहाँसम्म बुझ्नुभयो रञ्जयजी? बुझिया छ? एकदमै छ होइन। आदित्य, अनिल, चन्द्रजी, यो रेडमी आइफोनले नाम चेन्ज गरिहाल्नुहोस् न है। आज फर्स्ट डे हो, त्यसपछि भोलि यहाँहरूको नेम नै हुनुपर्छ। रेडमी 9 छ, हजुरले नाम लेख्नुहोस्, भाग्नु पर्दैन, तर डेमो क्लासमै हुनुहुन्छ, केही फरक पर्दैन, नाम जान्दा हामीले केही फरक। ल, अब हामी कुरा गर्छौँ, पहिला सुपर मास्टर ग्ल्यान्डबाट सुरु गर्छौँ। सबैभन्दा पहिला चाहिँ के छ भने हामी हाइपोथालामसबाट पढ्न सुरु गर्छौँ। हाइपोथालामस है। अब धेरैजनालाई पहिलो क्वेसन के छ भने सबैभन्दा पहिला चाहिँ के छ भने हाइपोथालामस के हो त है? ग्ल्यान्ड त हो है। हाइपोथालामस के हो त है? अब हाइपोथालामस के हो त? के एक्जोक्राइन ग्ल्यान्ड हो कि इन्डोक्राइन ग्ल्यान्ड? यो चाहिँ के छ भने हाइपोथालामसले चाहिँ के छ भने it is not gland. Hypothalamus endocrine gland होइन, it is only part of nervous system है। तपाईँले अस्तिको क्वेसनमा पनि सोधेको थियो है, कुन प्रदेशमा सोधेको थियो, अल are यो चाहिँ all are endocrine gland except, त्यहाँ हामी के थियो हाइपोथालामसले एक्सेप्ट गरेका थियो है। It is the part of nervous system which control all endocrine gland है। यसले के गर्छ भने सबै इन्डोक्राइन ग्ल्यान्डहरूलाई कन्ट्रोल गर्छ, त्यही भएर यसलाई के भनिन्छ? सुपर मास्टर ग्ल्यान्ड भनिन्छ। It is the part of nervous system है। र यसले चाहिँ कसलाई कन्ट्रोल गर्छ भने पिट्युटरी ग्ल्यान्डलाई गर्छ। कसलाई कन्ट्रोल गर्छ भने पिट्युटरी ग्ल्यान्डको anterior and posterior lobe of pituitary ग्ल्यान्डलाई control गर्छ। अब हामीलाई थाहा छ पिट्युटरी ग्ल्यान्ड के हो? मास्टर ग्ल्यान्ड हो है, मास्टर ग्ल्यान्ड यसलाई भनिन्छ। अब यसको पनि मास्टर के भयो त? हाइपोथालामस। त्यही भएर मास्टर अफ मास्टर ग्ल्यान्ड कसलाई भनेर भनिन्छ त? हाइपोथालामसलाई। अहिले आइफोनवाला लेख्नुभयो न, तपाईँको नाममा जोरले क्लिक गर्नुहोस् अनि रिनेम आउँछ है। आइफोनले भन्नुभयो नि त होइन, केही छैन, लर्निङ बाई डुइङ हुन्छ होइन। अब चाहिँ के छ भने हामी हाइपोथालामस चाहिँ के छ भने it is not gland, it is part of only nervous system. र यसलाई एउटा एमसिक्यूमा आउन सक्ने क्वेसन के हो? It is called के हो? It is called super master gland, सबैले थाहा छ। अब हाइपोथालामसले कुन कुन हर्मोनहरू सेक्रेट गर्छ पिट्युटरी ग्ल्यान्डलाई कन्ट्रोल गर्नको लागि? अब यहाँहरूलाई चाहिँ के छ भने चिन्नको लागि हाइपोथालामसको हर्मोन चिन्नको लागि घोक्नु पर्दैन, चिन्नको लागि दुईटा मैले ट्रिक यहाँहरूलाई सिकाउँछु। यदि लास्टमा रिलिजिङ शब्द छ, के छ? रिलिजिङ शब्द छ हैन, वा इनहिबिटिङ शब्द छ, बुझ्नुहोस् है। यदि लास्टमा रिलिजिङ वा इनहिबिटिङ यो दुईटा आइरहेको छ भने बुझ्नु होला त्यो हाइपोथालामसबाट निस्किने हर्मोनहरू हो। जस्तै इक्जाम्पलमा यहाँ लिन सक्छौ, यहाँ चाहिँ GHRH, growth hormone releasing hormone, यो हर्मोनले पिट्युटरी ग्ल्यान्डबाट निस्किने एन्टेरियर लोबबाट निस्किने ग्रोथ हर्मोनलाई रिलिज गर्नको लागि स्टिमुलेट गर्छ, भाइ तिमी निस्को है भनेर त्यसलाई चाहिँ कन्ट्रोल गर्न कति मात्रामा निस्किने कति ननिस्किने भनेर कन्ट्रोल गर्ने। अब यानि ग्रोथ हर्मोन कहाँबाट निस्किन्छ? ग्रोथ हर्मोन अहिले पढ्छौँ हामीले पिट्युटरी ग्ल्यान्डबाट निस्किन्छ। अब यसलाई रिलिज गर्नको लागि होइन, रिलिज गर्नको लागि चाहिँ अर्डर दिने काम कसले गर्ने भयो त? हाइपोथालामसले। त रिलिजिङ आयो, अब कम गर्नु पर्यो, रिलिज बढी भइरहेको छ। अब इन्हिबिट भनेको के हो? रोक्ने। अब growth hormone release inhibiting hormone GHRIH। अब तपाईँहरूलाई चाहिँ के छ भने लास्टमा आरएच छ होइन, लास्टमा IS छ भने इन्हिबिटिङ हर्मोन भयो, लास्टमा आरएच भनेको रिलिजिङ हर्मोन हो। अब सबैमा यस्तै छ है। पिआरएच भनेको हो प्रोल्याक्टिन रिलिजिङ हर्मोन।
अब यसलाई रोक्नु पर्यो, कम मात्रामा निकाल्नको लागि भन्नु पर्यो भने प्रोल्याक्टिन इन्हिबिटरी हर्मोन भने प्रोल्याक्टिन हर्मोनलाई अब कम मात्रामा निकाल्नको लागि चाहिँ कुन हर्मोनले अर्डर दिन्छ त? पिआइएचले गर्छ है। अर्को छ थाइरोइड स्टिमुलेट, यो थाइरोइडलाई हैन, थाइरोइड रिलिजिङ हर्मोनलाई टिआरएच। त रिलिजिङ शब्द यहाँहरू खोज्नु होला, मैले एउटा सानो भने लास्टमा चाहिँ रिलिजिङ शब्द छ वा इन्हिबिटरी शब्द छ भने यसले के बुझ्नु होला यहाँहरूले, त्यो हर्मोन कहाँबाट निस्किन्छ? हाइपोथाल्मसबाट निस्किन्छ। क्लियर छ यहाँसम्म है? हामीले टेक्निक सिक्ने हो, सबै घोक्नै पर्छ भन्ने छैन, ट्रिक बुझ्नुभयो भने यहाँहरूले मजाले गर्न सक्नुहुन्छ। अब हामी हाइपोथाल्मसको काम पढ्छौँ है, फङ्सन। त्यसपछि हामीले पिट्युटरी ग्ल्यान्ड सुरु गर्छौँ, किनभने यसले सब के छ भने पिट्युटरी ग्ल्यान्डलाई कन्ट्रोल गर्छ है, यसले के छ भने कन्ट्रोल गरिराखेको हुन्छ भने यसले यसको फङ्सनहरू के के छ यहाँहरूले सजिलोको लागि मैले एउटा निमोनिक्स दिएको छु, सिट, एसइएटी है। के छ निमोनिक्सको लागि के छ भने एसइएटी छ भने यसको 8वटा मुख्य फङ्सनहरू छ। हाइपोथाल्मसले हामीले के केमा हेल्प गर्छ भने पहिलो यसबाट के रहेको छ भने स्लिप एन्ड सेक्सुअल, के छ भने स्लिप एन्ड सेक्सुअल भनेपछि चाहिँ के छ भने कतिखेर सुत्ने कतिखेर सेक्सुअल एक्टिभिटिज गर्ने भने कसले कन्ट्रोल गर्छ भने हाइपोथाल्मसले है। अर्को ईबाट के रहेको छ भने इमोसन, तपाईँ कतिखेर रुने कतिखेर हाँस्ने है, यो पनि कसको कन्ट्रोलमा छ त? हाइपोथाल्मसको। अर्को रहेको छ इन्डोक्राइनल, जुन यहाँहरूले पढिसक्नुभयो हैन, थोरै इन्डोक्राइनल भन्नाले अब इन्डोक्राइनल शब्द भएपछि इन्डोक्राइन ग्ल्यान्ड होइन, हर्मोन निकाल्ने भएर है। जस्तै भर्खरै पढ्नुभयो होइन, रिलिजिङ हर्मोन, इन्हिबिटरी हर्मोन। अर्को चाहिँ यसको एबाट फङ्सन के रहेको छ भने अवेक, कतिखेर बिउज्ने है, कतिखेर सुत्ने त भन्यो नि, तर कतिखेर बिउज्ने पनि है। अवेक एन्ड एपेटाइट, कतिखेर खाने कतिखेर भोकाउने। त्यसपछि टीबाट के रहेको छ है, यसमा अलि स्पेलिङ मिस्टेक छ, थ्रस्ट है, तिर्खाको हो है, THIRST, thirst and temperature regulation. यो 8वटा फङ्सन चाहिँ के छ भने हाइपोथाल्मसले गर्छ है। अब चाहिँ के छ, त्यही भएर हेर्नुहोस् त, यो अब घडीले कस्तो काम गर्छ नि त, हामी घडी किन बाँध्छौँ? घडी बाँध्नुको मुख्य उद्देश्य के रहेको छ? हामी कतिखेर चाहिँ अलिकति चाहिँ उठ्ने, कति बज्यो, कतिखेर अफिस जाने, कतिखेर खानु पर्यो होइन। अब बिहान 7 बजे घडी बाँधेको हुँदैन, अब बिहान चाहिँ 6 बजे 5 बजे हामीले खानालाई दियो भने के हुन्छ, बिहान चाहिँ के हुन्छ भने अब लाग्छ ओहो यतिखेर के खाना खाइएला भनेर हुन्छ होइन। जब 9-10 बज्छ भने हामीले लाग्छ ओहो अब अफिस जानुपर्ने होला, कतै पढ्न जानुपर्ने होला, कोचिङ गर्ने जाने होला भने त्यसले क्लकले जसरी हामीलाई चाहिँ रन अप गर्छ, त्यस्तै हाइपोथाल्मसले पनि हाम्रो बडीमा चाहिँ के छ भने हाइपोथाल्मसले पनि के छ भने सबै एक्टिभिटिजहरूलाई वाच गर्छ है। त्यही भयो कारणले यसलाई बायोलोजिकल क्लक भनेको है। मानवको क्लक भनेर कसलाई भनेको हो त? हाइपोथाल्मसलाई। अब हामी टेम्परेचरको कुरा गर्दाखेरि दुईटा बुझ्नुपर्छ होइन, हिजो पनि हामीले कुरा गरे टेम्परेचर होइन, टेम्परेचर होइन प्रोड्युस बाई है, प्रोड्युसिङ अर्गेन वा प्रोड्युस बाई प्रोड्युसिङ अर्गेन र टेम्परेचर रेगुलेटरी अर्गेन। अलिअलि कन्फ्युजन छ है, राम्ररी बुझ्नु होला। हामी कुरा गर्दैछौँ टेम्परेचर प्रोड्युसिङ अर्गेन कसलाई भनिन्छ है, सोध्यो भने त्यो के हो त? लिभर हो है। अब प्रोड्युस भएको टेम्परेचरले हाम्रो शरीरको ब्यालेन्स गर्ने काम कसले गर्छ त? हाइपोथाल्मस। रेगुलेट भनेको ब्यालेन्स गर्ने अथवा कन्ट्रोल गर्ने, control center, heat control center है, कसलाई भनेर भनिन्छ त? हाइपोथाल्मसलाई। यो धेरै विद्यार्थीहरूले कन्फ्युजन हुन सक्छ हैन, त प्रोड्युसिङ अर्गन सोधिरहेछ कि रेगुलेटरी अर्गन। ल थोरै यहाँहरूलाई हाइपोथाल्मसको बारेमा हामीले थोरै पढ्यौँ। अब हामी इन्टर गर्छौँ इन्डोक्राइन ग्ल्यान्डमा 9वटाको बारेमा। भनेपछि आज हामी पिट्युटरी ग्ल्यान्डको कुरा गर्छौँ। आज हामी पिट्युटरी ग्ल्यान्डको कुरा गर्छौँ है। पिट्युटरी ग्ल्यान्ड एकदमै मोस्ट अब यो चाहिँ नौवटा छ नि हैन, इन्डोक्राइन मध्ये नौवटा इन्डोक्राइन ग्ल्यान्ड मध्ये पनि यहाँहरूले के बुझ्नु होला, एउटा चाहिँ है नौवटा मध्ये पिट्युटरी ग्ल्यान्ड एकदमै इम्पोर्टेन्ट छ, थाइरोइड ग्ल्यान्ड एकदमै इम्पोर्टेन्ट छ है, र एडिनल ग्ल्यान्ड। ओके, ल अब सुनिन्छ होला। Thank you आदित्यजी। अब हामी चाहिँ के छ भने तपाईहरुले एकदमै सर्टकट तरिकामा म पिट्युटरी ग्ल्यान्डबाट निस्किने हर्मोनहरू सिकाउँछु है। कसरी पिट्युटरी ग्ल्यान्डबाट निस्किने हर्मोनहरू हामीले सिक्ने भने पिट्युटरी ग्ल्यान्डबाट निस्किने तिनटै लोबको हर्मोनहरू पढ्नु। एन्टेरियर लोबबाट कुन कुन हर्मोनहरू निस्किन्छ, पोस्टेरियर लोबबाट कुन कुन निस्किन्छ र इन्टरमिडिएट लोबबाट कुन कुन हर्मोन निस्किन्छ। थोरै यहाँहरूले स्क्रिन रिड गर्नुहोस् त हैन, त्यो पनि अलिक धेरै बुझिन्छ। अब चाहिँ के छ भने अब एन्टेरियर लोबलाई एडिनो हाइपोफाइसिस पनि भनिन्छ। के भनिन्छ त? पोस्टेरियर लोबलाई न्युरो हाइपोफाइसिस भनिन्छ र अर्को इन्टरमिडिएट लोब। अब यसबाट निस्किने हर्मोनहरू चाहिँ के छ भने हामीले यो दुईटा हर्मोनलाई एउटै याद गर्नुहोस् है। के छ भने यो फर्मुला याद गर्नको लागि एउटा फर्मुला याद गर्नुहोला, पोआ। यहाँ लेखिदिइरहेछु, के याद गर्नुहोला? पोआ है, पिओए। पोस्टेरियर लोबबाट निस्किने हर्मोन के रहेको छ? अक्सिटोसिन र एडिएच हो। के हो त? हुन्छ। अब पोस्टेरियर लोबबाट निस्किने हर्मोनहरू के? पोस्टेरियर लोबबाट निस्किने हर्मोनहरू के के छ त? अक्सिटोसिन र एडिएच हो है। भने इन्टरमिडिएट लोबबाट निस्किनेलाई आइएम भनेर सम्झिनुहोस् त है, आइएम। इन्टरमिडिएटबाट निस्किने हर्मोन के रहेको छ? Melanocyte stimulating hormone. अब यो बाहेक सबै केमा? एन्टेरियर लोबमा। ल, यो बाहेक के रहेको छ? सबै एन्टेरियर लोबमा है। ग्रोथ हर्मोन एन्टेरियर लोबबाट, thyroid stimulating hormone anterior lobe, adrenocorticotrophic हैन हर्मोन यसबाट एसिटिएच कहिलेकाहीँ फुल फर्म पनि सोध्छ, र प्रोल्याक्टिन हर्मोन यसबाट फोलिकल स्टिमुलेटिङ हर्मोन। अब हामी सबैको फङ्सन पढ्छौँ। यहाँ छ ग्रोथ हर्मोन, नावै छ ग्रोथ हर्मोन है। हाम्रो शरीरको जति पनि हैन बडी भए बडी यो यसले चाहिँ के गर्छ, बडीमा भएको चाहिँ के छ भने बडीको ग्रोथको लागि हैन, बडीमा जति पनि अर्गनहरू छ त्यसको ग्रोथमा हेल्प गर्ने काम कसले गर्छ भने ग्रोथ हर्मोनले गर्छ। थाइरोइड स्टिमुलेटिङ नावै छ, थाइरोइड ग्ल्यान्डलाई यसले के कसलाई स्टिमुलेट गर्छ? थाइरोइड ग्ल्यान्डलाई यसले स्टिमुलेट गर्छ। किनभने यो मास्टर ग्ल्यान्ड हो त मास्टरले के गर्छ है, अर्डर दिने काम गर्ने भयो। अब यसले थाइरोइड ग्ल्यान्डलाई स्टिमुलेट गरेर T3, T4 र क्याल्सिटोनिन हर्मोन निकाल्नको लागि स्टिमुलेट गर्ने कार्य कसले गर्छ भने थाइरोइड स्टिमुलेटिङ हर्मोनले गर्छ है। अब अर्को रहेको छ एड्रिनोकर्टिकोस्ट्रोपिक हर्मोन। यसले एड्रिनल ग्ल्यान्डलाई के हुन्छ त, एड्रिनल ग्ल्यान्डलाई स्टिमुलेट गर्छ है, एड्रिनल ग्ल्यान्डबाट निस्किने हर्मोनको लागि। अर्को रहेको छ प्रोल्याक्टिन हर्मोन। प्रोल्याक्टिन हर्मोनको काम के हो? पीबाट प्रोल्याक्टिन, पीबाट प्रोडक्सन अफ मिल्क है, के गर्छ? प्रोडक्सन अफ मिल्क। ब्रेस्टबाट मिल्क प्रोडक्सनको लागि चाहिँ कुन हर्मोनले हेल्प गर्छ? अब प्रोडक्सन पनि सोध्न सक्छ है, तपाईलाई सिन्थेसिस पनि सोध्न सक्छ है, अथवा सेक्रेसन पनि सोध्न सक्छ है। यो को लागि कुन हर्मोनले हेल्प गर्छ भने कुन हर्मोनले हेल्प गर्छ त? प्रोल्याक्टिनले। अब फोलिकल स्टिमुलेटिङ हर्मोनको कुरा गर्दाखेरि फोलिकल त हाम्रो शरीरमा चाहिँ के छ भने दुईटा फोलिकल्सहरू छ है, दुईटा फोलिकल्सहरू मध्ये एउटा रहेको छ टेस्टिसमा पाइने है। टेस्टिसमा यो हामी इन्डोक्राइन मात्र गर्छौँ। टेस्टिसमा भएको लेडिग सेललाई है, राम्ररी बुझ्नुहोस् त, लेडिग सेललाई स्टिमुलेट गरेर टेस्टोस्टेरोन हर्मोन प्रोडक्सनको लागि फोलिकल स्टिमुलेटिङ हर्मोनले हेल्प गर्छ भने ओभरीमा भएको ग्राफियन फोलिकल थाहा छ हजुरहरूलाई होइन? ओभरीमा भएको हामी उनै पढौँ होइन, हामीले मात्र चाहिँ के छ भने ओभरीमा भएको चाहिँ के छ भने ग्रेनुलोसा सेल, इन्डोक्राइनल मात्र पढौँ, ग्रेनुलोसा सेलबाट है, ग्रेनुलोसा सेललाई स्टिमुलेट गरेर ओस्ट्रोजेन हर्मोन है, ओस्ट्रोजेन हर्मोन प्रोडक्सनको लागि चाहिँ के छ भने यसले चाहिँ हेल्प गर्छ, फोलिकल स्टिमुलेटिङ हर्मोन है, ओस्ट्रोजेन हर्मोन। अब ग्रेनुलोसामा ओसा छ, ओसाबाट ओस्ट्रोजेन याद गर्नु होला है। अब ल्युटिनाइजिङ हर्मोन, अब ल्युटिनाइजिङ हर्मोनको पनि चाहिँ के छ भने अलिकति यसलाई एरेज गर्नु होला है साथीहरू, थोरै मिस्टेक भएछ। टेस्टिसमा चाहिँ के हुन्छ भने सेमिनिफेरस ट्युबुल्स है, सेमिनिफेरस ट्युबुल्सलाई स्टिमुलेट गरेर स्पर्म प्रोडक्सनको लागि के छ फोलिकल स्टिमुलेटिङ हर्मोनले गर्छ है। के छ भने फोलिकल Stimulate के गर्छ
Hello sir, Sanoj sir. Sanoj sir.
प्रोडक्सनको लागि गर्छ है।
स्पर्म प्रोडक्सन गर्न लगाउँछ। त्यस्तै ओभरीमा एउटा ग्रेनुलोसा सेल भयो, अर्को ओभरीबाट ग्राफियन फोलिकल, ग्राफियन फोलिकलबाट के छ भने ओभम रिलिज गर्नको लागि पनि कसले हेल्प गर्छ त? फोलिकल स्टिमुलेटिङ हर्मोनले। बुझ्नुभयो यहाँसम्म? म थोरै कमेन्ट पनि पढेँ। ए रातोले लेखेको चिनेन के? ल साथीहरू है, अब चाहिँ के छ भने हामीले एन्टेरियर लोबबाट निस्किने हर्मोनहरू, पोस्टेरियर लोबबाट निस्किने हर्मोनहरू बुझ्यो। भोलि यो सबै हर्मोनहरूको चाहिँ हामी फङ्सन पढ्नेछौँ है। अबको भोलि ठिक छ होइन, रातोले यो स्लाइडमा अलिकति प्रब्लम आयो यहाँहरूको। यहाँसम्म बुझ्नु भएछ सबैजनाले? पिट्युटरी ग्ल्यान्डको हर्मोनहरू के के निस्किन्छ भने छुट्याउन सक्नुहुन्छ है। ल थोरै सर आदित्यजीले हजुर। यसपछि कन्टिन्यू दिलीप सरको क्लास हुनेछ। यहाँहरू चाहिँ के छ भने अब 2-3 मिनट यहाँहरूले पानी सानी खानुहोस् होइन। थोरै हामीले आज 40 मिनट जति इन्डोक्राइन सिस्टमको बारेमा पढ्यौँ। भोलि हामी इन्डोक्राइन सिस्टम सकाउँछौँ र त्यसको एमसिक्यू पनि गर्नेछौँ। हामीले चाहिँ के छ भने आदित्य सरले, आदित्यजीले होइन, उहाँ पढाउनु पनि हुन्छ, त्यही भएर सर भनेको। ठिकै छ सर भन्नुभयो, अहिले सुनिया छ। के छ क्लाससम्म बुझ्नु भएछ सबै साथीहरू? दिलीप सर हामीसँग जोडिसक्नु भएछ। दिलीप सरलाई म क्लास कन्टिन्यू गर्नको लागि अनुरोध गरेँ।
ओके, गुड इभिनिङ, नमस्ते सम्पूर्णमा। के छ हाल खबर हजुरहरूको, कस्तो छ तयारी? अघि सनोज सरले क्लास लिनुभयो इन्डोक्राइन सिस्टमको, कस्तो लाग्यो हजुरहरूले क्लास? कतिको बुझ्नुभयो, कतिको नयाँ कुराहरू पाउनुभयो? ल सबैजनाले फिडब्याक दिनुहोस् है मेसेजमा, अल्छी नमानिकन। ओके ठिक छ सर भनेर आदित्य सर, अरूहरूले पनि लेख्नु पर्यो। ओके गुड इभिनिङ आदित्यजी। गुड इभिनिङ मन्जयजी, गुड इभिनिङ। ल अब चाहिँ तयारी भव्य रूपले गर्नु पर्यो साथीहरू, क्लास स्मुथली अब अगाडि बढ्दैछ। नोट बनाउनु पर्यो है, आफ्नो एकदमै इफेक्टिभ नोट पढ्दै आफ्नो नोट बनाउनु पर्यो। हाम्रो पिडिएफ नोट त हजुरहरू पाइ नै हाल्नुहुन्छ होइन, तर आफूले नोट बनाउँदाखेरिको फाइदा, जब तपाईँले एक हप्ता लगातार नोट बनाउनुहोस् र दिनकै त्यसलाई आधी घन्टा रिभिजन गर्नुहोस् है त। लर्निङ बाई रिपिटेसन 99% इफेक्टिभ मानिन्छ। हामीले यो म्यानेजमेन्ट र एजुकेसनमा चाहिँ पढेको छौँ होइन। Learning by seeing, learning by doing, learning by repetition होइन। ओके।
ल, सबैलाई चाहिँ भोइस मेरो क्लियरली आइछ? ओके, मेरो भोइस तपाईँहरूलाई अडिबल छ त? आएको छ सर। ल, हामी चाहिँ अस्तिसम्म एनाटोमी एन्ड फिजियोलोजीमा स्केलेटल सिस्टम चाहिँ मैले पढाउँदै थिएँ र स्केलेटल सिस्टमलाई नै हामीले कन्टिन्यू गर्छौँ। र स्केलेटल सिस्टममा हामी एक्जियल स्केलेटलमा पढाएको थियो र केही विद्यार्थीहरूलाई त्यो छुट भएको छ हैन। त्यसमा म तपाईँहरूलाई चाहिँ थोरै रिभिजन मात्र गरिदिन्छु है। एक्जियल स्केलेटलमा जुन स्कल बोन हामीले पढेको हो नि त, स्कल बोन भनेर हैन, स्कलमा कतिवटा बोन हुन्छ? स्कलमा चाहिँ भन्नुहोस् त कतिवटा हुन्छ? 22 बोन हुन्छ है। ल, एकदमै एक्टिभली मेसेज गर्नुहोस् है। स्कलमा कतिवटा बोन हुन्छ त? 22 बोन हुन्छ है। अब 22 बोनमा चाहिँ यसको दुईटा पार्ट छ हैन। एउटा टाउकोमा भएको बोन चाहिँ क्रेनियल बोन भन्छ, ठिक छ। त्यसपछि फेसमा भएको बोनलाई हामी के भन्छौँ त? फेसियल बोन भनेर चाहिँ भन्छौँ है। अब क्रेनियल बोनमा जम्मा कतिवटा हुन्छ भने 8वटा हुन्छ है। र फेसियल बोनमा जम्मा कतिवटा हुन्छ त? 14वटा हुन्छ हैन। र यो 14 र 8 गरेर जम्मा कतिवटा बोन हुने भयो त? 22वटा बोन हुने भयो। र यो टोटल 22वटा बोनलाई हामी समग्रमा स्कल बोन भनेर चाहिँ पढ्छौँ हैन। अब एक्जियल स्केलेटलमा कतिवटा बोन टोटल? ल, पढाइ भइसकेको छ भन्नु त। एक्जियलको चाहिँ हामीले कुरा गर्यौँ, त्यसमा स्कल पनि पर्छ, भर्टिब्रा पनि पर्छ हैन, त्यस्तै रिब्स पनि पर्छ। एक्जियलमा जम्मा 80वटा छ हैन। अब यसमध्ये हामी स्कल बोन 22वटाको तपाईहरूलाई नाम क्लासमै याद हुने गरी एउटा टेक्निक चाहिँ बताउँछु है, सबैजनाले चाहिँ ध्यान दिनु होला, ठिक छ। अब क्रेनियल बोन जुन यो छ नि है, अब त तपाईहरूको रिटन इक्जाम पनि दिनुपर्छ हैन। अब पहिला एमसिक्यूमा सर्ट सर्ट क्वेसन आउँथ्यो, विद्यार्थीहरूले नाम निकाल्न धेरै सजिलो। अहिले त कस्तो छ भने रिटन पनि छ हैन। स्केलेटल सिस्टमको एनाटोमी सोधियो भने बोनहरूको नाम पनि लेख्नु पर्छ हैन। अब इक्जाम रजिस्टर भएको भएर मैले चुप लागिहालेँ, अब आइसक्यो है त। क्रेनियल बोनमा हामीले पढ्ने भनेको चाहिँ जम्मा 8वटा बोन हो है। कतिवटा बोन हो त? 8वटा बोन हो, ठिक छ। अब यो 8वटा बोनको नाम याद गर्नको लागि चाहिँ एउटा फर्मुला याद गर्नु होला, TOP, top FES, top face भनेर हामीले याद गर्नु होला, टप फेस है।
तपाईहरुको साथी मध्ये कोही एकदमै राम्रो साथी हुन्छ नि त हैन, अनुहार चिटिक्क राम्रो देख्ने है। केटा साथी छ भने केटा साथीको पनि अनुहार एकदमै ग्लो देख्ने हैन, केटी साथी छ भने एकदमै सुन्दरी देख्ने हैन। टप फेस भनेर याद गर्नु होला, टप लेभलको फेस हैन। अब टीबाट टेम्पोरल बोन है, यो हामीले एनाटोमी पढ्दाखेरि हाम्रो सरहरूले सिकाइदिनु भएको भएर तपाईहरुलाई पनि सेयर गरेको। ओबाट चाहिँ ओसिपिटल बोन, ओबाट ओसिपिटल बोन, पीबाट पेराइटल बोन है, एफबाट फ्रन्टल बोन, ईबाट इथमोइड बोन र यसबाट स्फेनोइड बोन। ठिक छ, टप फेस भनेर चाहिँ याद गर्नु होला। टेम्पोरल बोन दुईटा हुन्छ, ओसिपिटल बोन दुईटा, पेराइटल बोन पनि दुईटा है, फ्रन्टल बोन एउटा, इथमोइडल एउटा र स्फेनोइड बोन एउटा हैन। यो जम्मा गरेर कतिवटा भयो त? दुईवटा, के अरे यो आठवटा बोन भयो क्रेनियल। टप फेस भनेर चाहिँ तपाईहरुले याद गर्नु होला है। अब त्यसपछि फेसियल बोनको हामी कुरा गर्छौँ हैन। फेसियल बोन, ठिक छ। फेसियल बोन जम्मा कतिवटा छ त? 14वटा। यसको नाम याद गर्न पर्ने धेरै गाह्रो छ हैन। फेसियल बोन 14वटा रहेको छ है। अब 14वटा याद गर्नको लागि तपाईहरुले VOLAMMA है, PAZYNAI है। अब नर्मली यसको हामी कुरा गर्दाखेरि पढ्नुहोस् त है, यसलाई पढ्नुहोस् त के लेखेको छु मैले, भोला मामा पाजी नाई है। अब यसलाई तपाईहरु कसरी याद गर्नु होला त? भोला मामा पाजी नाई है। अब यो फेसियल बोनको नाम त होइन, नेमोनिक भन्दैछु, ठिक छ। अब भिओबाट कुरा गरौँ हैन, भिओबाट भोमर बोन, ठिक छ। एलएबाट ल्याक्रिमल बोन, ठिक छ। एमएबाट म्यान्डिबल बोन, फेरि एमएबाट म्याक्जिला बोन, पिएबाट प्यालेटाइन बोन, ठिक छ। जेडवाईबाट जाइगोम्याटिक बोन, एनएबाट नेजल बोन, आईबाट इन्फेरियर कङ्काई, ठिक छ। यो चाहिँ कुन बोन हो भने फेसियल बोन हो। दिपुजीले भन्दै हुनुहुन्छ कि असिपिटल बोन दुईटा हुन्छ, असिपिटल बोन एउटा मात्र हुन्छ दिपुजी है, तपाईहरु नबिर्सिनुहोस्, ठिक छ। असिपिटल बोन कतिवटा हुन्छ त भन्दा असिपिटल बोन एउटा मात्र हुन्छ, फ्रन्टल बोन एउटा हुन्छ है, त्यस्तै असिपिटल बोन एउटा हुन्छ। असिपिटल बोन भनेको पछाडिको बोनलाई चाहिँ हामी के भन्छौँ त? असिपिटल बोन भनेर चाहिँ भन्छौँ, ठिक छ। ल, म थोरै तपाईहरुलाई यो यसको एनाटोमी पनि देखाइदिरहेको छु, कुन बोनलाई चाहिँ कुन भन्छ भनेर तपाईहरुलाई कन्फ्युजन भयो। ल, यो 3D anatomy छ।
एकवटा हुन्छ है, मैले दुईटा लेखेको मिस्टेक भएर छ त्यहाँनिर है। ल, यो येलो कलरको जुन बोन छ अगाडिपट्टिको, यो चाहिँ कुन बोन हो त? यो चाहिँ फ्रन्टल बोन हो, ठिक छ। अब फ्रन्टल बोनको चाहिँ जस्ट हामीले हेर्ने हो भने पछाडिपट्टि है, यो एन्टेरियर भागमा फ्रन्टल बोन हुन्छ। पोस्टेरियर भागमा हेर्ने हो भने यो जुन कलरको छ यो के हो त? ओसिपिटल बोन हो, ठिक छ। त्यसपछि लेटरल भागमा हामीले हेर्ने हो भने यो हरियो कलरको देखिराख्नु भएको छ, यो बोन भनेको चाहिँ कुन बोन हो त? यो बोन हरियो कलरको देखिराख्नु भएको छ नि, यो बोन भनेको टेम्पोरल बोन हो हैन। र हामीले नर्मल्ली कुरा गर्छौँ नि, मेरो टेम्पर बढेर पुरै कन्चट तातिसक्यो भने एउटा नर्मली कुरा गर्छ नि मान्छेहरूले, हो यो टेम्पोरल बोन कन्चट साइडमा हुन्छ, कानपट्टिको साइडमा हुन्छ भनेर यसै पनि आफ्नो भनौँ न इक्जाममा नबिर्सिनको लागि चाहिँ याद गर्न सक्नुहुन्छ है। अब त्यसपछि टेम्पोरल बोन अर्को साइडमा पनि हुन्छ, टेम्पोरल बोन चाहिँ दुईटा भयो है। अब हामी सुपेरियर पार्टमा हेर्दाखेरि यो जुन बिचमा चाहिँ सचर छ र दुई भागमा चाहिँ यो येलो कलरको जुन देखिएको छ, यो भनेको कुन बोन हो त? पेराइटल बोन हो, ठिक छ। अब इन्फेरियर उसबाट हेऱ्यो भने चाहिँ यो हामीले चाहिँ आवश्यक छैन क्रेनियम बोनमा, अरू अरू पार्ट पढ्दाखेरि चाहिँ देखिन्छ है। ल, र एस्फेनोइड बोन भनेको यो जुन बिचको भागमा देखिराख्नु भएको छ नि एउटा यो माटोको कलरको हो, यो बोन भनेको एस्फेनोइड बोन हो। अघि चाहिँ मैले बोल्दाखेरि चाहिँ ओसिपिटल एक बोलेको होइन, तर त्यहाँनिर लेख्ने बेलामा दुई भएको छ। Okay, don't worry. ल, अब हामी चाहिँ कुरा गर्दै थियौँ फेसियल बोनको हैन। तपाईहरूले याद गर्ने फर्मुला भनेको भोला मामा पाजी नाई है त, VOLA MAMA PAZYNAI है। अब भिओबाट भोमर बोन, एलएबाट ल्याक्रिमल बोन, एमएबाट म्यान्डिबल बोन, त्यस्तै maxilla bone, palatine bone, zygomatic bone, nasal bone र इन्फेरियर कन्काई। यो बोनहरू चाहिँ कुन बोन हो त? यो बोनहरू चाहिँ फेसको बोन हो, अनुहारको बोन हो है त। फेसियल बोन भनेर चाहिँ हामीले यसलाई चाहिँ भन्छौँ है। अब सबभन्दा सिम्पल तरिका छ यो फेसियल बोन कुन चाहिँ कति कतिवटा हुन्छ त भनेर याद गर्नको लागि एउटा अझै याद गर्नु होला, VOMMAN, भोमम्यान भनेर याद गर्नु। यो VOM जुन छ यो चाहिँ एउटा हुन्छ, MAN जुन छ यो चाहिँ एउटा हुन्छ, ठिक छ। यो मात्र चाहिँ एउटा एउटा चाहिँ हुन्छ, बाँकी चाहिँ सबै के हुन्छ त? दुई दुईवटा हुन्छ। अब VOM भनेको भोमर, यो भनेको के अरे एउटा भयो, VOM भनेको भोमर एउटा भयो हैन। र MAN भनेको म्यान्डिबल, ठिक छ। यो म्यान्डिबल बोन पनि कतिवटा भयो त? एउटा भयो, भोमम्यान भनेर याद गर्नु होला। बाँकी अरू सबै चाहिँ कति कतिवटा हुन्छ त? दुई दुईवटा। बाँकी अरू कति कतिवटा हुन्छ त? दुई दुईवटा हुन्छ है। भन्नुको अर्थ एउटा एउटा याद भयो भने बाँकी दुई दुईवटा तपाईँहरू चाहिँ सजिलै याद भइहाल्छ है। ल, यो चाहिँ तपाईँको के भयो त भन्दा यो फेसियल बोनको कुरा भयो है। जस्ट अस्ति तपाईँहरूको केही साथीहरूको चाहिँ निमोनिक छुटिसकेको थियो, त्यही भएर म तपाईँहरूलाई जस्ट त्यो चाहिँ याद दिलाउनको लागि भनेको छैन है। अब हामी पढ्छौँ एक्जियल स्केलेटलमा भर्टिब्रल कोलम है, भर्टिब्रल कोलम, ठिक छ। ल, भर्टिब्रल कोलममा कतिवटा बोन हुन्छ भने यसमा जम्मा 33वटा चाहिँ बोन रहेको हुन्छ, ठिक छ। सर्भाइकल बोन, सर्भाइकल 7वटा, त्यस्तै थोरासिक 12वटा, लम्बर 5वटा, स्याक्रल 5वटा र कक्सिजियल यो भनेको 4वटा, ठिक छ। अब यो सर्भाइकल जुन 7वटा बोन हुन्छ नि, यो भनेको एउटा यो मान्नुहोस् कि सर्भिक्स बोन छ, यसलाई एउटा डिस्कले जोडेको हुन्छ, फेरि अर्को एउटा सर्भिक्स बोन छ है। यो बोनहरू के हुन्छ भने छुट्टा छुट्टै हुन्छ के, ठिक छ। यसलाई C1, C2, C3, C4, C5, C6, C7 हैन, सबै आफ्नो नामले चाहिँ छुट्टा छुट्टै रहेको हुन्छ र जसलाई चाहिँ भर्टिब्रल डिस्कले जोडेको हुन्छ। त्यस्तै थोरासिकको पनि छ, लम्बरको पनि छ हैन। तर स्याक्रम बोन के हुन्छ भने नि, स्याक्रम बोन 5वटा बोन फ्युजन भएर एकदमै नजिक रूपले फ्युज भएर चाहिँ एउटा बोन चाहिँ बनेको हुन्छ। त्यसलाई हामी के भन्छौँ त? स्याक्रल बोन भनेर चाहिँ भन्छौँ हैन। कक्सिजियल बोन त्यस्तै 4वटा बोन फ्युज भएर चाहिँ बनेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? कक्सिजियल पार्ट भनेर चाहिँ भन्छौँ है। त्यो जुन बोन चाहिँ फ्युज भएर बनेको हुँदैन यो भर्टिब्रल क्रममा, त्यसलाई हामी भन्छौँ ट्रु भर्टिब्रा। कहिलेकाहीँ यो इक्जामबाट सोध्छ है त। जुन चाहिँ फ्युजन भएर चाहिँ बनेको हुँदैन, त्यो सेपरेट सेपरेट हुन्छ, त्यो चाहिँ के भयो त? ट्रु भर्टिब्रा। जुन बोन चाहिँ फ्युजन भएर बनेको हुन्छ त्यसलाई हामी के भन्छौँ त? फल्स भर्टिब्रा भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? फल्स भर्टिब्रा भनेर चाहिँ भन्छौँ, ठिक छ। अब यो सर्भाइकल बोनमा के छ भने सर्भाइकल फर्स्ट बोन चाहिँ के हो त? एकदमै स्मलेस्ट भर्टिब्रा हो है। सर्भाइकल बोन कतिवटा हामी कुरा गऱ्यौँ त? सर्भाइकल बोन 7वटा कुरा गऱ्यौँ हैन, जसमा C1लाई चाहिँ के नाम दिएको छ त? एटलास भनेर भनिन्छ है। त्यस्तै एटलास पनि भनिन्छ र C1लाई यस बोन पनि भनेर भनिन्छ अर्को नामले, ठिक छ। त्यस्तै C2लाई के भनिन्छ त? एक्सिस बोनको नामले पनि भनिएको छ अर्को नाम। C1 is atlas and C2 is axis. र जस्तो C1लाई एस बोन भनिन्छ भने C2लाई नो बोन भनेर चाहिँ भनिएको छ, ठिक छ। त्यस्तै C7लाई चाहिँ के भनिएको छ भने प्रोमिनेन्स भनेर भनिएको छ, अर्को नाम यसको प्रोमिनेन्स, ठिक छ। जम्मा कतिवटा चाहिँ सर्भाइकल बोन हुने भयो त? 7वटा हुने भयो। एउटा चाहिँ सर्भाइकल 1 देखि लिएर सर्भाइकल 7 सम्म, जसमा C1लाई चाहिँ एटलास भन्छ, C2लाई एक्सिस र C7लाई प्रोमिनेन्स। कहिलेकाहीँ सर्ट मल्टिपल चोइस क्वेसनहरू यसबाट सोध्छ। Which of the following bone is also known as atlas bone? Cervical बोनलाई चाहिँ हामी के भन्छौँ त? एटलास बोन भनेर चाहिँ भन्छौँ। सर्भाइकल 2लाई एक्सिस बोन र सर्भाइकल 7 बोनलाई प्रोमिनेन्स बोन भनेर चाहिँ भनिन्छ है। अब एक्जियल स्केलेटलमा भर्टिब्रल कोलम बुझिसकेपछि हामी कुरा गर्छौँ स्टेर्नमको, हैन। स्टेर्नम हाम्रो बिच छातीको भागमा रिब्सको बिचमा रहेको बोन चाहिँ के हो त? स्टेर्नम बोन हो है। र यो स्टेर्नम कतिवटा बोन हुन्छ त? एकवटा बोन हुन्छ। जम्मा हाम्रो शरीरमा कतिवटा स्टेर्नम बोन हुन्छ त? एकवटा बोन हुन्छ। र यो स्टेर्नम बोनलाई ब्रेस्ट बोन पनि भनेर भनिएको छ। यसको अर्को नाम ब्रेस्ट बोन छातीमा भएको कारण यसलाई ब्रेस्ट बोन भनिन्छ, ठिक छ। र यसमा जम्मा तीनवटा पार्ट हुन्छ है। हड्डी त एउटा भयो ब्रेस्ट बोन, तर यसमा पार्ट कतिवटा भयो त? तीनवटा पार्ट भयो, ठिक छ। फर्स्ट पार्ट जुन माथिको पार्ट हुन्छ नि, यसलाई के भनिन्छ भने म्यानुब्रियम भनिन्छ। अहिले हामी एकछिनमा फोटो पनि हेर्छौँ साथीहरू, पहिला नाम मात्र याद गर्नुहोस्। स्टेर्नमको सबभन्दा माथिल्लो भागलाई म्यानुब्रियम भन्छ, ठिक छ। बिचको भागलाई के भनिन्छ भने बडी भनिन्छ, ठिक छ। भने सबभन्दा तल्लो भाग जुन चाहिँ स्टोमेकतर्फ चाहिँ हाम्रो एब्डोमिनल रिजनको स्टोमेकतर्फ चाहिँ जोडिएको हुन्छ, तर्फ चाहिँ टच भएको हुन्छ, त्यो भागलाई चाहिँ हामी के भन्छौँ त? जाइफाइड प्रोसेस भनेर, जाइफाइड प्रोसेस, ठिक छ। स्टेर्नम बोनलाई अर्को नाम ब्रेस्ट बोन भनिएको छ। स्टेर्नम बोन हाम्रो बडीमा एकवटा हुन्छ, तर यसको तीनवटा भाग रहेको हुन्छ। पहिलो भाग म्यानुब्रियम, दोस्रो भाग बडी र तेस्रो इन्ड पोइन्ट चाहिँ के छ त? जाइफाइड प्रोसेस छ है। ल, अब हामी एक्जियल स्केलेटलको रिब्स बोनको बारेमा चाहिँ पढ्छौँ है। रिब्सलाई नेपालीमा के भनिन्छ त? करङ बोन भनेर चाहिँ भनिन्छ है। रिब्स बोन जम्मा कतिवटा हुन्छ भने 12 पेयर, पेयरमा भन्यो भने 12 अथवा सङ्ख्यामा भन्यो भने 24, 24, ठिक छ। अब यो रिब्सको एनाटोमिकल स्ट्रक्चरको आधारमा एकर्डिङ टु है, यसको बनावट जुन छ नि, यसको आधारमा रिब्सलाई हामी तीन प्रकारले चाहिँ हेर्न चाहिँ सक्छौँ। एउटा ट्रु रिब्स भन्छ, ट्रु रिब्स, अर्को चाहिँ फल्स रिब्स। अहिले यसको पनि तपाईँहरूलाई त्यो एटलासको 3D video तपाईँहरूलाई देखाउँछु। एउटा चाहिँ ट्रु रिब्स भयो, अर्को चाहिँ फल्स रिब्स भयो र अर्को चाहिँ के छ भने फ्लोटिङ रिब्स भनेर भनिन्छ। के को आधारमा साथीहरू? यसको एनाटोमिकल स्ट्रक्चरको आधारमा कसरी चाहिँ यो एनाटोमिकली बसेको हुन्छ, कस्तो यसको रूप हुन्छ, कहाँनिर जोडिएको हुन्छ, यसको आधारमा रिब्स चाहिँ तीन प्रकारको छ, ट्रु रिब्स, फल्स रिब्स र floating ribs. Okay, true ribs number 1 देखि लिएर 7 नम्बरको रिब्ससम्मलाई हामी के भन्छौँ त? ट्रु रिब्स भनेर चाहिँ भन्छौँ है। फल्स रिब्स भनेको 8 नम्बरको रिब्स, 9 नम्बरको रिब्स र 10 नम्बरको रिब्सलाई चाहिँ के भनिएको छ त? फल्स रिब्स भनिएको छ। ओके, र यो 11 नम्बर र 12 नम्बरको रिब्सलाई चाहिँ के भनिएको छ त? फ्लोटिङ रिब्स भनेर चाहिँ भनिएको छ है। अब थोरै हामी किन यसलाई ट्रु रिब्स, किन चाहिँ फल्स रिब्स हैन, किन फ्लोटिङ रिब्स भनिएको छ, यसको पनि हामीले चाहिँ यहाँ फोटो हेर्नेछौँ। एकैछिन तपाईँहरू धैर्य गरिदिनु होला, म तपाईँहरूलाई यो रिब्सको एनाटोमिकल स्ट्रक्चर देखाउँदैछु। ओके, एकदमै क्लियर पिक्चर छ यो, हेर्नुहोस् है त। अघि हामी स्टेर्नमको पनि कुरा गरेको हो नि त, ओके होइन। अब यो स्टेर्नम हेर्न सक्नुहुन्छ हैन। सबभन्दा माथिल्लो पार्ट जुन अलिकति चौडा भएको पार्ट छ, यो स्टेर्नमको कुन पार्ट हो त? यो चाहिँ म्यानुब्रियम हो है। बिचको पार्ट चाहिँ के हो त? बडी हो। र तल एउटा पुच्छर जस्तो झुन्डेको पार्ट छ, त्यो चाहिँ के हो त? जाइफाइड प्रोसेस हो, स्टोमेकतिर हुन्छ है। र यो स्टेर्नममा के जोडिएको हुन्छ त? रिब्स जोडिएको हुन्छ, ठिक छ। के जोडिएको हुन्छ त? रिब्स जोडिएको हुन्छ है। अब 1 नम्बरदेखि 7 नम्बरको रिब्सलाई चाहिँ के भनिएको छ त? ट्रु रिब्स भनेर चाहिँ भनिएको छ। अब यो 1 नम्बरको रिब, 2 नम्बरको रिब्स, 3 नम्बरको रिब्स, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, यो 7 नम्बर रिब्स के छ भने तपाईँको यो स्टेर्नममा डाइरेक्टली जोडिएको कारणले गर्दाखेरि यसलाई के भनिएको छ त? यसलाई ट्रु रिब्स भनेर चाहिँ भनिएको छ। यस्तो रिब्स जुन चाहिँ स्टेर्नमसँग डाइरेक्ट जोडिएको हुन्छ त्यसलाई हामी के भन्छौँ त? ट्रु रिब्स भनेर चाहिँ भन्छौँ। 1 देखि 7 नम्बरको रिब्स है। अब 8 नम्बर, 9 नम्बर र 10 नम्बर यो फोटोमा देखिराख्नु भएको छ। अझै म तपाईँहरूलाई जुम गर्छु, हेर्नुहोस् त, यो चाहिँ जोडिएको छ 7 नम्बरसम्म हैन। अब यो 8 नम्बरको रिब्स, 9 नम्बरको रिब्स र यो 10 नम्बरको रिब्स यो यही रिब्समा आएर 8 नम्बरको रिब्समा आएर जोडिएको छ, स्टेर्नममा चाहिँ जोडिएको छैन। त्यस कारणले गर्दाखेरि यसलाई के भनियो त साथीहरू? यसलाई फल्स रिब्स भनेर चाहिँ भनियो है। अब 11 नम्बर र 12 नम्बरको रिब्स न त्यो स्टेर्नममा जोडिएको छ न रिब्समै पनि जोडिएको छ। त्यो चाहिँ के छ त? अलिकति हामी पछाडिबाट हेर्दाखेरि राम्रो देखिन्छ। हेर्नु त, यो जुन रिब्स छ 11 नम्बर 12 नम्बर, यो बाहिरै तैरिराखेको देखिएको छ हैन। त्यस कारणले गर्दा यसलाई चाहिँ के भनिएको छ त? फ्लोटिङ रिब भनेर चाहिँ भनिएको छ र यो भर्टिब्रासँग जोडिएको हुन्छ अरू रिब्स जस्तै, तर स्टेर्नमसँग अथवा रिब्समै यसको कुनै पनि कनेक्सन हुँदैन, यो तैरिराखेको हुन्छ है। त फ्लोटिङ रिब्स एक साइडमा दुईटा भयो र अर्को साइडमा पनि कति छ त? अर्को साइडमा पनि दुईटा छ। फ्लोटिङ रिब जम्मा कतिवटा भयो त? फ्लोटिङ रिब जम्मा 4वटा भयो है। यही कुरा चाहिँ हामी पढ्दैछौँ। ल, कुरा बुझिराख्नु भएको छ त? अब त तपाईँहरूलाई याद पनि भएको होला हैन। रिब्समा कतिवटा बोन? रिब्समा जम्मा 24वटा बोन हैन। ट्रु रिब्स 1 देखि 7 सम्म, फल्स रिब 8 9 10 है, र फ्लोटिङ रिब चाहिँ 11 र 12 नम्बरको रिब भयो। ठिक छ। अब नेक्स्ट यसैसँग सम्बन्धित थोरै तपाईहरूलाई इक्जाममा चाहिँ सोध्छ है, के त यसबाट धेरैचोटि प्रश्न आइसकेछ। ठिक छ। ओके, अलिकति बुझ्ने गरी प्रश्न सोध्नु त अनम्युट गरेर सोध्नु न आदित्यजी र मुकेशजी है।
हेलो सर, त्यो के भन्छ कि फ्लोटिङ रिब्स किन भनिएको होला, त्यो अलि एकचोटि बुझेन, एकचोटि फेरि भनिदिनु न। फ्लोटिङ रिब्स होइन, फल्स, फल्स होइन सर, फ्लोटिङ होइन, फल्स रिब्स, फल्स रिब्स।
ए ल, Okay ल, फल्सकै तपाईँहरूलाई म यहाँ देखाउँछु फोटो, राम्ररी ध्यान दिएर हेर्नु होला है। ल, फल्स रिब किन भनिएको छ नि कि यस्तो रिब जुन चाहिँ डाइरेक्टली यो हाम्रो स्टेर्नम बोनसँग कनेक्ट भएको हुँदैन, त्यसलाई चाहिँ के भनिएको छ त? फल्स रिब्स भनिएको छ। मेडिकल टर्म हो, फल्स भन्ने गलत रिब्स भन्न खोजेको होइन, त्यसलाई क्लासिफाई गरिदिएको छ है। किन चाहिँ फल्स रिब्स भनियो 8 नम्बर, 9 नम्बर र 10 नम्बरको रिब्सलाई भने? जस्तो कि यो 1 2 3 4 5 6 7 नम्बरको रिब्स हेर्दाखेरि यो डाइरेक्ट केसँग जोडिएको छ त? यो जुन ब्रेस्ट बोन छ नि स्टेर्नम, त्योसँग गएर जोडिएको छ, त्यो चाहिँ ट्रु रिब्समा क्लासिफाई गरिदिएको छ है। तर यो 8 नम्बर र 9 नम्बर 10 नम्बरको रिब्स हेर्नु त राम्ररी यहाँ फोटो, यो स्टेर्नमसँग जोडिएको छैन, यो गएर तपाईँको यो एक अर्काको रिब्समै जोडिएको छ तर स्टेर्नममा जोडिएको छैन। त्यस कारणले गर्दा यसलाई के भनिएको छ त? फल्स रिब्स भनेर चाहिँ भनिएको छ।
अब अर्को छ यहाँ फ्लोटिङ रिब्स है। फ्लोटिङ रिब्स भनेको कतिवटा हुन्छ त? 11 नम्बरको र 12 नम्बरको रिबलाई हामी के भन्छौँ त? फ्लोटिङ रिब भन्छौँ। त यो भनेको कतिवटा भयो त? एक साइडमा दुईटा भयो र अर्को साइडमा कति भयो त? दुईटा भयो। त फ्लोटिङ रिब्स भनेको कति भयो त? 2 पेयर्स भयो। सङ्ख्यामा भन्ने हो भने 4 भन्ने हो। क्लियर भयो?
यस सर, बल्ल बुझेँ सर, फ्लोटिङ त्यो false ribs. Thank you sir.
Okay, good Good आदित्यजी। ल बुझ्ने हो मजाले है। हामीसँग A to Z material छ, प्रिमियम मटेरियलहरू। तपाईँहरू एकदम मजाले यो नोटहरू प्लसमा फोटोहरू देखेर होइन कन्सेप्टलाई क्लासमै क्लियर गर्ने। ल अब चाहिँ हामी पढ्छौँ के भने इक्जाममा रिपिटेडली थोरासिक केजबाट बहुत झुक्क्याएर प्रश्न सोधिरहेको हुन्छ, ठिक छ। धेरै विद्यार्थी थोरासिक भर्टिब्रा 12वटा हुन्छ भनेर थोरासिक केजमा झुकिहाल्दो रहेछ है त। थोरासिक भर्टिब्रा भन्यो भने चाहिँ 12, ओके। तर थोरासिक केज भनेको के हो नि, एउटा समूह हो है, जस अन्तर्गत के के पर्छ भने थोरासिक 1 देखि लिएर थोरासिक 12 नम्बरसम्मको भर्टिब्रा पर्यो, ठिक छ। त्यसपछि चाहिँ के पर्यो भने थोरासिकमा 24वटा रिब्स बोन भयो, ठिक छ, 24वटा है। र एउटा चाहिँ के भयो त? स्टेर्नम भयो, स्टेर्नम। त जम्मा कतिवटा भयो? यो चाहिँ 12वटा, यो चाहिँ 24वटा र यो चाहिँ एकवटा। 12 र 24ले कति हुन्छ? 36 हुन्छ, प्लस एक स्टेर्नम। थोरासिक केजमा जम्मा कतिवटा बोन हुन्छ भनेर सोध्यो भने हामीले कतिवटा एन्सर लगाउनु पर्यो त? 37 एन्सर चुज गर्नु पर्यो है। क्लियर छ? थोरासिक केज बुझ्नुभयो? ल च्याट गर्नु होला है, नबुझेको साथीहरूले च्याट गर्नु होला। ल म प्रश्न पनि सोध्छु है। अब सङ्गीता अनम्युट गरेर बोल्नु होला। ल अब अनलाइन क्लासमा तपाईँहरू खालि सुन्ने लेख्ने गर्नुभयो भने पुग्दैन है। कहिलेकाहीँ तपाईँहरूले चाहिँ कतिको बुझ्नुभयो हामीले सोधेर पनि एनालाइसिस गर्नुपर्छ। के भन्छ, थोरासिक भर्टिब्रा जुन रिढको हड्डी छ त्यो 33वटा हुन्छ भर्टिब्रल कोलममा। थोरासिक भर्टिब्रा 12वटा हुने भयो त्यसमा हैन। थोरासिक भर्टिब्रा सोध्यो भने हामीले 12 भन्ने हो, तर थोरासिक केज सोध्ने हो भने 37 भन्ने हो। किन त? अब यसमा केजमा थोरासिक भर्टिब्राको पार्ट पनि पर्यो 12वटा है, प्लसमा रिब्स बोन पनि पर्यो 24वटा र प्लसमा स्टेर्नम पनि पर्यो एकवटा। यो जम्मा गरेर कति भयो त? 37 भयो है। ल अब एपेन्डिकुलर स्केलेटल मैले हिजोको क्लासमा चाहिँ पढाइसकेको छु है। अब चाहिँ हामी पढ्नेछौँ के त? जोइन्ट्स है। जोइन्ट्सलाई नेपालीमा जोर्नी पनि भनेर चाहिँ भनिन्छ है। दुई वा दुईभन्दा बढी हाडहरू, दुई वा दुईभन्दा बढी बोनहरू एक आपसमा जोडिएको ठाउँलाई हामी के भन्छौँ त? जोइन्ट्स भनेर चाहिँ भन्छौँ, ठिक छ। अब यो जोइन्ट्सको स्टडी गर्ने मेडिकल साइन्सको ब्रान्चलाई के भन्छ भने अर्थोलोजी भनेर चाहिँ भनिन्छ, अर्थोलोजी। र एउटा अर्को पनि नाम छ सिन्डेस्मोलोजी, सिन्डेस्मोलोजी है। Study of joint is arthrology or syndesmology, ठिक छ। अब जोइन्ट चाहिँ हाम्रो शरीरमा कति प्रकारको हुन्छ कुरा गर्ने हो भने जोइन्ट चाहिँ तीन प्रकारको हुन्छ है। एउटा चाहिँ के हुन्छ भने अचल जोर्नी भन्छ त्यसलाई नेपालीमा, इङ्ग्लिसमा चाहिँ फिक्स्ड जोइन्ट भनेर चाहिँ भन्छ। फिक्स्ड जोइन्ट यो दुईवटा हड्डी मिलेर बनेको ठाउँ, तर मुभ चाहिँ गर्दैन, त्यो इमुभेबल हुन्छ। त्यसलाई अर्को नाम चाहिँ के भनिएको छ? इमुभेबल जोइन्ट, मुभ गर्न नसक्ने जोइन्ट। र यो चाहिँ फाइब्रस टिस्युले मिलेर बनेको हुन्छ, त्यसकारण यसको अर्को नाम पनि छ फाइब्रस जोइन्ट पनि भनेर चाहिँ भनिन्छ। ठिक छ, एउटा यो जोइन्टको प्रकार भयो। अब यसमा के के इक्जाम्पल पर्छ है, जस्तो कि हाम्रो क्रेनियल बोनहरू एक आपसमा जोडेको भागलाई हामी के भन्छौँ त? सच्चर भनेर चाहिँ भन्छौँ, SUTURE, ठिक छ। र यो टिथ र टिथ, दाँत र दाँत एक आपसमा जोडिएको भाग, जोइन्ट बिट्विन टिथ हैन, त्यो चाहिँ के हो त? त्यो चाहिँ फिक्स्ड जोइन्ट है। त्यस्तै अब अर्को पनि जोइन्ट छ, के त? स्लाइटली मुभेबल जोइन्ट भनेर चाहिँ भन्छ। यो पुरै रूपले चाहिँ यसलाई हामीले मुभ गर्न नसक्ने, थोरै मात्र मुभ गर्न सक्ने, स्लाइटली मुभेबल। र यो कार्टिलेजले बनेको कारणले गर्दा यसलाई कार्टिलिजिनियस जोइन्ट पनि भनेर चाहिँ भनिन्छ, अर्धचल जोर्नी भनेर चाहिँ भनिन्छ। जस्तो कि के त? सिम्फासिस प्युबिस हैन, हामी निहुरिन चाहिँ सक्छौँ नि त, कुनै सामान उठाउनु पर्यो भने त्यो प्युबिस बोन के हुन्छ, अलिकति मुभ हुन्छ, पुरै मुभ हुँदैन कि स्लाइटली मुभेबल हुन्छ। यो होइन कि हामीले एकदमै ट्विस्ट गरेर 90 डिग्रीको एङ्गल चाहिँ पार्न चाहिँ सक्दैन, थोरै त्यो चाहिँ मुभ हुन्छ हैन। एउटा इक्जाम्पल के भयो त? यो स्लाइटली मुभेबल जोइन्टको तपाईँको सिम्फासिस प्युबिस है। अर्को यो भर्टिब्राहरूको बिचमा जुन जोइन हुन्छ नि, भर्टिब्राको बिचमा, त्यो भनेको यो slightly movable or cartilaginous joint, किनभने हामी यसो निहुरिँदाखेरि भर्टिब्रा बोन थोरै बेन्ड हुन्छ हैन, कारण यो अन्तर्गत पर्यो है। अब अर्को चाहिँ एउटा कस्तो जोइन्ट भनेको फ्री मुभेबल भन्छ, त्यो मजाले जता पाए मुभ गर्न मिल्ने, एनाटोमिकली फ्लेक्सन, एक्सटेन्सन हैन, त्यसपछि एबडक्सन, एडक्सन हैन, सबै गर्न मिल्ने भनेको फ्री मुभेबल जोइन्ट हो है। र यसलाई चाहिँ के भनिन्छ अर्को नाम भने साइनोभियल जोइन्ट पनि भनेर, मजाले चाहिँ चलाउन सक्ने र यसलाई नेपालीमा चल जोर्नी भनेर चाहिँ भनिन्छ, ठिक छ। अब यसको इक्जाम्पलमा के के पर्छ त? सोल्जर जोइन्ट है, त्यस्तै हिप जोइन्ट है, त्यस्तै हाम्रो केहुनीको भाग एल्बो है, त्यस्तै नी, त्यस्तै रिस्ट है, त्यस्तै एङ्कल। यो सबै कस्तो प्रकारको जोइन्ट हो त? फ्री मुभेबल जोइन्ट हो। मजाले चाहिँ यसलाई हामीले चलाउन चाहिँ मिल्छ। जोइन्ट कति प्रकारको हुने भयो? तीन प्रकारको। एउटा फिक्स्ड, एकदमै फिक्स्ड, त्यो मुभ गर्नै नसक्ने, र मोस्ट इम्पोर्टेन्ट त्यो एउटा मात्र याद गर्दा नै पुग्यो तपाईँको क्रेनियल बोनभित्र रहेको सच्चर, क्रेनियल बोनलाई जोड्ने भाग चाहिँ सच्चर कस्तो प्रकारको जोइन्ट हो त? यो चाहिँ फिक्स्ड जोइन्ट हो है। अर्को चाहिँ के त भन्दा अर्को चाहिँ slightly movable or cartilaginous joint, यसमा सिम्फासिस प्युबिस र भर्टिब्रा। फ्री मुभेबल जोइन्ट, यो सबै इक्जाम्पल भयो फ्री मुभेबल जोइन्ट। यति छ है त जोइन्टको चाहिँ प्रकार है। अब फ्री मुभेबल जुन जोइन्ट छ नि, साइनोभियल जोइन्ट पनि हामी त्यसको अर्को नाम चाहिँ भन्यौँ हैन। अब यो साइनोभियल जोइन्टको पनि केही प्रकारहरू छ।
है, सबै जुन फ्री मुभेबल जोइन्टहरू छ नि त्यसको पनि एनाटोमीको स्ट्रक्चरको आधारमा अथवा त्यसको चाहिँ फङ्सनको आधारमा यसको चाहिँ साइनोभियल जोइन्टको पनि 7 प्रकार चाहिँ रहेको छ है। र साइनोभियल जोइन्ट किन फ्री मुभेबल जोइन्ट हुन्छ भने यसमा साइनोभियल फ्लुइड नामको चाहिँ पदार्थ हुन्छ, त्यस कारणले गर्दा यो फ्री मुभेबल जोइन्टको चाहिँ गर्छ है। अब यसमा के के जोइन्ट हुन्छ त? एउटा बल एन्ड सकेट जोइन्ट भन्छ, जस्तो कि अघि नै हामी इक्जाम्पलमा पढेको थियौँ हैन, सोल्जर जोइन्ट, त्यस्तै हिप जोइन्ट, यिनीहरू चाहिँ जुन ठाउँमा जोडिन्छ त्यहाँ चाहिँ बलको स्ट्रक्चरको आधारमा त्यहाँ देखा पर्छ, यस कारणले गर्दा यसलाई बल एन्ड सकेट जोइन्टको इक्जाम्पलको रूपमा चाहिँ राखिएको छ। अर्को छ के भने हिन्ज जोइन्ट है। अब यसमा के के पर्छ त? एल्बो, नी, एङ्कल, यिनीहरू चाहिँ हिन्ज जोइन्ट अन्तर्गत पर्छ है त। र हातमा भएको फाइलेन्जियल बोनहरू, इन्टर फाइलेन्जियल बोनहरू पनि हिन्ज जोइन्ट अन्तर्गत पर्छ। मोस्ट इम्पोर्टेन्ट भिभिआई छ यो के भने पिभट जोइन्ट, यो चाहिँ सोधिरहेको हुन्छ एक्जाममा है त। यो जुन सर्भाइकल भर्टिब्रा हामी C1 र त्यसपछि C2 पढ्यौँ नि, यो C1 र C2 को बिचमा हुने जोइन्ट जुन छ, joint between atlas and axis है, त्यस्तै हातको अनला र रेडियस हैन, यसको जुन बिचमा हुने जोइन्ट छ त्यसलाई हामी के भन्छौँ त? पिभट जोइन्ट अन्तर्गत चाहिँ पर्छौँ हैन। अर्को के छ भने ग्लाइडिङ जोइन्ट। ग्लाइडिङ जोइन्ट अन्तर्गत चाहिँ के के पर्छ त? Inter carpals joint, wrist joint हैन। त्यस्तै अरू छ कन्डिलोइड जोइन्ट। कन्डिलोइड जोइन्ट हैन, यसमा के पर्छ त? रिस्ट जोइन्ट पर्छ है। अर्को अनुहारमा हुन्छ टिएमजे, टेम्पोरो म्यान्डिबुलर जोइन्ट। त्यस्तै अर्को नी जोइन्ट जहाँ चाहिँ पेटेला पनि हुन्छ, पटेला। अर्को छ स्याडल जोइन्ट र इलिप्सोइडल जोइन्ट, यो चाहिँ तपाईहरुले नोटमा चाहिँ पाउन चाहिँ सक्नुहुन्छ है। ल, अब स्केलेटल सिस्टमको हामी लगभग लगभग धेरै कुरा चाहिँ जानिसकेको हैन। केही इम्पोर्टेन्ट पोइन्टहरू स्केलेटल सिस्टममा अहिलेसम्म सोधेको छ हैन। हाम्रो शरीरमा यो जोइन्ट मध्ये हैन सबैभन्दा लार्जेस्ट जोइन्ट चाहिँ कुन हो त? घुँडाको जोइन्ट, नी जोइन्ट चाहिँ सबैभन्दा लार्जेस्ट जोइन्ट। एउटा क्याभिटी छ ग्लेनोइड क्याभिटी है। ग्लेनोइड क्याभिटी कहाँ प्रेजेन्ट हुन्छ भने यो चाहिँ सोल्जर जोइन्ट है र स्क्यापुला जुन जोड्ने ठाउँ हुन्छ नि है, यस्तो खाली भाग हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ त? ग्लेनोइड क्याभिटी भनेर चाहिँ भनिन्छ है। र ग्लेनोइड क्याभिटी कहाँनिर पाउँछ भनेर प्रश्न गर्यो भने सोल्जर र स्क्यापुलाको बिचमा। हाम्रो फेसमा है त कुन यस्तो जोइन्ट हो जसले चाहिँ हामीले मुभ गर्न चाहिँ सक्छौँ, ठिक छ, स्कल बोनमा हैन, movable joint of the skull हैन, टेम्पोरो म्यान्डिबुलर जोइन्ट TMJ भनेर चाहिँ भन्छ है। यो भनेको मुभेबल Skull joint, TMJ joint भन्छ है। टिएमजे जोइन्ट कहाँनिर हुन्छ भने जस्तो कि मान्नुहोस् यो एउटा व्यक्तिको अनुहार हो भने टिएमजे भनेको ठ्याक्कै यहाँनिर हुन्छ है त। यो जोइन्ट कानको तल टिएमजे जोइन्ट चाहिँ प्रेजेन्ट हुन्छ। कहिलेकाहीँ यो टिएमजे यो डिसलोकेसन हुँदाखेरि मान्छेको मुख बाङ्गो देखिन्छ। अहिलेसम्म स्केलेटल सिस्टममा अरू पनि केही क्वेसनहरू रिपिटेडली सोधेको छ। टेन्डन भनेको चाहिँ के हो? टेन्डन भनेको मसल्स र बोनलाई जोडिने भागलाई चाहिँ के भनिन्छ त? टेन्डन भनेर चाहिँ भनिन्छ। अर्को लिगामेन्ट, यो त सबैलाई थाहा हुन्छ हैन। लिगामेन्ट भनेको बोन र बोनलाई जोड्ने ठाउँलाई चाहिँ के भनिन्छ? लिगामेन्ट भनेर चाहिँ भनिन्छ हैन। टेन्डनको इन्जुरी भयो भने, टेन्डनमा चोटपटक लाग्यो, स्वेलिङ भयो, दुखाइ भयो भने यसलाई के भनिन्छ त? स्ट्रेन भनेर चाहिँ भनिन्छ। अर्को लिगामेन्टको इन्जुरी भयो भने यसलाई चाहिँ के भनिन्छ त? स्प्रेन भनेर चाहिँ भनिन्छ है। अब यो स्ट्रेन र स्प्रेनमा स्ट्रेन हुँदाखेरि कम दुखाइ हुन्छ तुलनात्मक रूपमा, र स्प्रेन हुँदाखेरि एकदम बढी दुखाइ हुन्छ। कुनै कुनै स्टुडेन्टहरूले इक्जाममा गएर यो पनि बिर्सिहाल्छ कि यो टेन्डनको इन्जुरीलाई स्ट्रेन भन्ने कि स्प्रेन भन्ने है। तपाईँले एउटा सर्ट ट्रिक भनेर सिकाइदिन्छु। स्ट्रेनमा यहाँनिर टी लेखेको छ नि त हैन, अनि टेन्डनमा पनि टी छ, T for T, exactly right Adityaji हैन, T for T, tendon T for T हैन। टेन्डनको इन्जुरी चाहिँ के भयो त? स्ट्रेन भयो हैन। यो स्केलेटल सिस्टममा अहिलेसम्म एकदमै रिपिटेडली चाहिँ यो प्रश्न सोधिरहेको हुन्छ, सर्ट छ हैन, तर चाहिँ यो सोधिराखेको हुन्छ। ल, अब हामी नेक्स्ट कुरा गर्छौँ के को त? Air sinus. यो साइनस भनेको अस्ति पनि भनेको थिएँ, स्केलेटल सिस्टममा केही खाली भाग हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ त? साइनस भन्छौँ, जहाँ चाहिँ हावा भरिएको हुन्छ नर्मली, नर्मल मात्रामा। स्कल बोनमा एउटा एयर क्याभिटी हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त? एयर साइनस भनेर चाहिँ भन्छौँ। एयर साइनस हुन्छ कहाँ त? स्कल बोनहरूमा हुन्छ हैन। स्कल बोनहरूमा के हुन्छ त? हावा भर्नको लागि एउटा क्याभिटी हुन्छ, एयर फिल क्याभिटी हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त? साइनस भनेर चाहिँ भन्छौँ। र यसलाई अर्को नाममा पारानेजल साइनस पनि भन्छ। एयर साइनसको अर्को नाम चाहिँ के हो त? प्यारानजल साइनस पनि हो। अब यो साइनसको केही लिस्टहरू छन् हैन, जस्तो कि फ्रन्टल बोनको ठाउँमा जुन एयर फिल क्याभिटी छ त्यसलाई हामी के भन्छौँ त? फ्रन्टल साइनस भनेर चाहिँ भन्छौँ। ठिक छ। कहिलेकाहीँ यो साइनोसाइटिस हुँदाखेरि फ्रन्टल भागमा पेन हुन्छ र पाल्पेट गर्दाखेरि चाहिँ दुखाइ हुन्छ है। साइनोसाइटिसको क्लिनिकल डायग्नोसिस कसरी हुन्छ भने नि है, त्यो पार्टमा पेन छ हैन, प्लस पाल्पेसन गर्दाखेरि टेन्डर छ हैन, अनि त्यो पार्टमा चाहिँ हेडेकहरू भइराखेको छ अनि रेडनेस पनि छ भने यसलाई चाहिँ के भनिन्छ त? साइनोसाइटिस भन्छ है।
अब फ्रन्टल भागमा छ भने फ्रन्टल साइनोसाइटिस भयो हैन। अर्को चाहिँ एस्फेनोइड साइनस पनि हुन्छ है त, एस्फेनोइड साइनस। त्यस्तै इथमोइडल साइनस पनि हुन्छ, इथमोइडल साइनस। त्यस्तै म्याक्सिलरी साइनस पनि हुन्छ, ठिक छ। अब सबभन्दा बढी चाहिँ इन्फेक्टेड हुने साइन भनेको चाहिँ के हो त? मोस्ट इन्फेक्टेड साइनस भनेको यो म्याक्सिलरी हो, गालामा है त, मोस्ट इन्फेक्टेड अथवा मोस्ट कमन साइनोसाइटिस भनेर पनि भन्दा हुन्छ। र यो म्याक्सिलरी साइनस सबैभन्दा ठुलो साइनस पनि हो। लार्जेस्ट साइनस सोध्यो भने पनि तपाईहरुले म्याक्सिलरी साइनस र सबभन्दा बढी इन्फेक्ट हुने साइनस भनेको कुन त? ल, साइनसको बारेमा यति नै सोध्छ प्राय गरेर है। मुकेशले सोध्नु भएको छ लार्जेस्ट भर्टिब्रा भनेको चाहिँ कुन हो हैन? लार्जेस्ट भर्टिब्रा भनेको चाहिँ लम्बर 5 हुन्छ है। यसमा एकदमै हामीले भारी बोक्दाखेरि, वेट बोक्दाखेरि त्यसमा चाहिँ सबैभन्दा के हुन्छ भने बढी वेट चाहिँ परिराखेको हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के छ भने लार्जेस्ट भर्टिब्रा है। ल, अब यो स्केलेटल सिस्टममा एउटा चाहिँ हामी अझै पढेर अनि त्यसपछि चाहिँ आजको क्लास इन्ड गर्छौँ हैन। SUTURE, यसलाई धेरैले सुचर पनि भन्नुहुन्छ र स्केलेटल सिस्टममा यसलाई हामीले सच्चर भनेर चाहिँ पढ्छौँ है। अब सच्चर भनेको कहिलेकाहीँ यसको डेफिनिसनबाट पनि एमसिक्यू चाहिँ दिएको हुन्छ है। क्रेनियल बोन जुन हाम्रो टाउकोमा हुन्छ नि हैन, दुईटा क्रेनियल बोन जोड्ने ठाउँलाई हामी के भन्छौँ त? सच्चर भनेर चाहिँ भन्छौँ। क्रेनियल बोन र क्रेनियल बोन जोड्ने ठाउँलाई चाहिँ के भनिन्छ त? सचर भनिन्छ। तपाईँलाई डिफाइन गर्दाखेरि the joint of cranial bone is called suture भनेर चाहिँ भन्न सक्नुहुन्छ। हाम्रो क्रेनियल बोनमा चारवटा सचर हुन्छ, ठिक छ। एउटा चाहिँ फ्रन्टल, अर्को चाहिँ सेजाइटल, अर्को चाहिँ ल्याम्बोइडल, अर्को चाहिँ स्क्वामस। है। फ्रन्टल सचर भनेको दुईटा फ्रन्टल बोन है, फ्रन्टल र फ्रन्टल बोन जोड्ने जोइन्टलाई हामी के भन्छौँ त? फ्रन्टल सचर भन्छौँ। सेजाइटल भनेको दुईटा पेराइटल बोन जोड्ने ठाउँलाई हामी के भन्छौँ त? सजाइटल सुचर भनेर चाहिँ भन्छौँ। ल्याम्बोइडल भनेको पेराइटल र ओसिपिटल, यसलाई हामी के भन्छौँ त? ल्याम्बोइडल सचर भनेर चाहिँ भन्छौँ। स्क्वामस सचर भनेको पेराइटल र टेम्पोरल, यसलाई हामी के भन्छौँ त? स्क्वामस सचर भनेर चाहिँ भन्छौँ है। अब यो फोटोमा पनि तपाईँहरूले बुक होला अथवा नोटमा पनि हामीले राख्नुहुन्छ, त्यसबाट पनि हेर्न चाहिँ सक्नुहुन्छ। सचर भनेको क्रेनियल बोन जोड्ने ठाउँलाई हामीले सचर भन्छौँ हैन। यो चाहिँ कतिवटा हुने भयो त साथीहरू? यो चाहिँ चारवटा। एउटा चाहिँ फ्रन्टल, अर्को चाहिँ सजाइटल, ल्याम्बोइडल र स्क्वामस हैन। फ्रन्टल र सजाइटल याद गर्न सजिलो छ हैन। फ्रन्टल भनेको दुईटा दुईटा चाहिँ फ्रन्टल नै जोड्ने ठाउँलाई हामीले फ्रन्टल सजाइटल भन्ने भयौँ, के अरे फ्रन्टल सुचर भन्ने भयौँ हैन। सजाइटल भनेको पेराइटल र पेराइटललाई जोड्नेलाई सजाइटल सचर। त्यस्तै पेराइटल र ओसिपिटललाई यो ल्याम्बोइडल एलओपी भनेर पनि याद गर्न सक्नुहुन्छ हैन। त्यसपछि पेराइटल र टेम्पोरल जोड्नेलाई स्क्वामस है। ल, तपाईँले अब कसरी याद हुन्छ यो भन्ने कुरा त तपाईँले पनि थोरै ट्रिक लाउनुपर्छ। एक नम्बरको र दुई नम्बरको सजिलो छ हैन। तिन नम्बरको लागि तपाईँले एलओपी लप अथवा पिओएल हैन पनि याद गर्न सक्नुहुन्छ। ल्याम्बोइडल, ओसिपिटल र पेराइटल सर्टमा हैन। अर्को चाहिँ पिटिएस, पी पेसेन्ट्स हैन, पिटीबाट पेसेन्ट, पिटिएस, पेराइटल, टेम्पोरल र स्क्वामस, यसलाई चाहिँ भनेर भनिन्छ। यसरी पनि याद गर्न सक्नुहुन्छ। केही ट्रिकहरू तपाईँले पनि सर्ट टर्मको लागि लाउन सक्नुहुन्छ र याद गर्नुहोला। यो चाहिँ लामो समय कहिलेकाहीँ नटिक्न पनि सक्छ है। सधैँ हामीले निमोनिक लगाई लगाई पढ्यो भने कहिलेकाहीँ धोका पनि दिन्छ, त्यसकारण कहिलेकाहीँ याद पनि गर्नु आवश्यक हुन्छ है। ल, आजको चाहिँ हामी क्लास यति नै गर्छौँ साथीहरू। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्यो हैन, केही फिडब्याकहरू छ, ल सर हाम्रो क्लासमा यो चिज इम्प्रुभमेन्ट गरिदिनु हैन, हामीले यो आशा राखेका छौँ है। केही फिडब्याक छ भने पनि तपाईँहरूले मजाले च्याट बक्समा राख्न सक्नुहुन्छ डियर स्टुडेन्ट है।
Excuse me sir.
ए ल, कस्तो लाग्यो क्लास यहाँहरूलाई?
सर, क्लास एकदम बेस्ट लाग्यो सर।
ओके आदित्यजी, thank you.
Sir, एउटा यो के भन्छ सचरमा सर, यो बच्चाको सचरमा कुनै सचरहरू एब्सेन्ट हुन्छ कि हुँदैन?
ल के
खै पहिला यस्तो थियो, याद थियो, अहिले त बिर्सेछु सर।
ए भोलिको क्लासमा हामी पढ्नेछौँ, त्यसलाई फन्टानेल भन्छ कि है। यो हामी अहिले एडल्टको पढ्यौँ होइन, यो बच्चाहरूमा जोडिएको हुँदैन, खाली भाग हुन्छ होइन।
ए हजुर।
त्यो मोडलिङ गर्नको लागि डेलिभरी हुँदाखेरि त्यो मोडलिङ गरेर सजिलै डेलिभरी हुनको लागि एउटा नेचुरली जोडिएको हुँदैन, त्यो ठाउँलाई हामीले फन्टानेल भन्छौँ होइन।
हजुर।
यो चाहिँ हामी भोलि पढ्छौँ, बाँकी छ ल।
ए ओके सर, हुन्छ sir. Okay sir, thank you so much sir, good night sir.
Okay okay, good night सबैलाई, गुड नाइट। हस्।